ॐ तत्पुरुषाय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ती प्रचोदयात्। ॐ।
कति खोजेको ईश्वरलाई भेटै भएन।
कहाँ रे?
हिजो कति खोजेको ठुलो
ठुलो आँगनमा, ठुलो आँगनमा सही रहेछ। त्यो चार्जर ल्याउनु पनि चार्जर हालेकै रहेछ।
तर यो टोल टोलको भएपछि सजिलो
त्यो मास्क निकाल, मास्क।
गोर्खा बजारकै धेरै हो नि त, नारेश्वरको जस्तो उहाँहरूलाई
सरला नि आयो।
भन्दै थियो।
हिजो राति उसको बारेमा कुरो हुँदाखेरि बेलुका कुरा हुँदाखेरि
र आज हामी लगभग 4 दशक 38 वर्षपछि यसरी चाहिँ भेला हुन सफल भएका छौँ। धेरै साथीहरूले धेरै ठुला ठुला काम छोडेर धेरै टाढादेखि आउनुभएको छ। त्यसको लागि हामी सबैजना खुसी छौँ र यहाँहरू सबैलाई हामी सबैले धन्यवाद दिन चाहन्छु। विशेष गरेर यो दरौदी किनार आफैमा एउटा धार्मिक पवित्र स्थल पनि हो र हामी 8 कक्षा पढ्दाखेरि एउटा टुर आएको सम्झना सबै साथीहरूलाई अझै रहेछ र त्यही स्थलमा चाहिँ हामीले चाहिँ अलि छोटो समयमा यो कार्यक्रम आयोजना गऱ्यौँ र हामी सबैजना आयोजक र यसको चाहिँ अब कति साथीहरूले अघि भन्नुभएको छ यो कसरी चाहिँ यसरी हामी सुरु गऱ्यौँ भन्ने कुरामा मैले यसलाई हामी नै भनौँ र म नभनिकन सबैले हामी सबै यो 2039 एसएलसी शक्ति मामका विद्यार्थीहरू यसमा केही न केही कुराको प्रसङ्ग आउनु स्वाभाविक हो। मैले चाहिँ विषय कसरी जोडेँ भने यसलाई म काठमाडौँ जाँदा हाम्रो साथी विनयलाई मैले भेट्ने अवसर पाएँ र विनयसँग मैले हामी काठमाडौँ भएका साथीहरू एकचोटि फेरि बसौँ भनेर हामी बस्ने प्रयास गऱ्यौँ। जति छोटो समय बस्यौँ र त्यो बिचमा हामी 15 जना जति हुन्छौँ काठमाडौँमा भनेका थियौँ र लगभग 10 जना भेट भयौँ र हामीले त्यही बिचमा चाहिँ अझ अलिक बृहत एसएलसी दिने साथीहरू एकचोटि फेरि भेट्न पाए कस्तो होला भनेर हामी छलफल गऱ्यौँ। त्यसको लागि म विशेष गरेर सम्पूर्ण साथीहरूको तर्फबाट विनय श्रेष्ठलाई चाहिँ हार्दिक म धन्यवाद दिन चाहन्छु। र त्यो स्थान पनि उहाँले चाहिँ मिलाइदिनु भएको हो र हामीलाई जुट्न पनि त्यति सहज हुँदैन थियो। त्यसपछि हामी जुटेर सबै साथीहरू फेरि धेरै वर्षपछि एकचोटि भेट्यौँ र हामी कुन कुन अवस्थामा छौँ भन्ने कुराहरू आयो। त्यो आज यति धेरै उपस्थितिले सबैजना साथीहरू खुसी हुनुभएका छौँ हामी।
र आजको यो हाम्रो भेटघाट र भेटघाट कार्यक्रमलाई नै बढी हामीले प्राथमिकता दिनुपर्छ र यही बिचमा हाम्रो बिहानको खाना यही हुन्छ र भर्खर आउनुभएका साथीहरू चाहिँ नास्तामा छुट्नु भएको छ। उहाँहरू अहिले आफ्नो परिचयपछि जानुहुन्छ होला। खासै हामीले केही कुनै औपचारिक कार्यक्रम त्यसरी तय गरेका छैनौँ। सबभन्दा ठुलो कुरा चाहिँ हामी यति वर्षको बिचमा भेट्न पाउनु नै हामीलाई सौभाग्य। र हामी एसएलसी दिए पश्चात कति साथीहरू एउटा जीवन सङ्घर्षको क्रममा धेरै नै हामीले सङ्घर्ष त्यतिखेर गर्नु पर्यो जतिखेर आज हामी एसएलसी दिएपछि आज उपस्थित भएका छौँ। यसमा कति साथीहरू शिक्षक हुनुभयो, हामीलाई पढाएका शिक्षक जस्तै हुनुभयो, कति साथीहरूले नेपाल सरकारको उच्च पदस्थ पदमा रहेर सेवा गर्नुभयो, कति साथीहरूले व्यापार गर्नुभयो, कति साथीहरू विदेश रहेर आफ्नो महिमा र उसको लागि लाग्नुभयो पेसाको लागि। आज हामी विभिन्न छरिएका साथीहरू यसरी जम्मा भएका छौँ। यसमा पनि हामीले अझ 10-15 जना चाहिँ छुटेका छन्। त्यसमा अब विभिन्न कारण छ। अर्कोचोटि सायद आउन इच्छा भएर पनि केही समय चाहिँ हामीले छोटो पनि भयो। त्यसमा हामीले अब उहाँहरूसँग चाहिँ माफी पनि मागेका छौँ, किनभने अब सबैलाई जुट्ने समय भन्ने कहिल्यै पनि हुँदैन। सबैजना छरिएर अब एक हिसाबले धेरै टाढा पनि हुनुहुन्छ। त्यो अवस्थामा हामीले सबैलाई चाहिँ पाउन सकेनौँ। यसरी चाहिँ हामी आज जुटेका छौँ। धेरै ठुलो साथीहरूले प्रयास गरेर आउनुभएका छ। कति साथीहरू अब चितवनदेखि, कोही अब भैरवादेखि, कोही काठमाडौँदेखि, हामी यहीँ भएका साथीहरू पनि अब सबैजना आउन सक्नु भएन। र आगामी दिनमा आजको उपस्थितिले त्यो चाहिँ फेरि हाम्रो अर्को ठुलो जमघट हुने हामीले अपेक्षा राखेका छौँ। विशेष गरेर आज अब साथीहरू हामी भेट भयौँ, अब सबैले सबैलाई लगभग नाम चिन्यौँ, अनि अनुहारहरू 38 वर्षको पहिला अनुहारहरू सम्झना गऱ्यौँ र केही परिवर्तन भए, कोही अब मोटो भए, कोहीको कपाल चाहिँ अब फुले, कोहीको चाहिँ अब विनयले चाहिँ अब पहिल्यै अब आफ्नो कपाल हेर्नुभयो होइन, त्यो उहाँले मात्रै होइन, हामी सबैजना त्यो हिसाबमा हाम्रो रूपहरू त्यो अवस्था जुन बेला चाहिँ हाम्रो एसएलसी दिँदाको अवस्था परिवर्तन भएको छ। र विशेष गरेर हामी एउटा शक्ति स्कुलको 39 सालको एउटा ब्याच आज हामी कहाँ कहाँ छौँ र के गर्दैछौँ भन्ने कुरा पनि एउटा कौतूहलको विषय छ। हामीले सबै साथीहरू के गर्दैछन्, कसो गर्दैछन् भन्ने पनि एउटा सबभन्दा ठुलो कुरा हो। कति साथीहरूले भेट भने विनय कहाँ छ, सुमन कहाँ छ भन्छ, कहिले कल्पना कहाँ छ भन्छ, कहिले मोहनजी कहाँ छ, यस्तो कुराहरू बारम्बार आउँछन्। र आजको विशेष गरेर हामीले एकचोटि फेरि यसलाई चाहिँ अब पुनर्ताजगी त्यो चाहिँ प्रयास चाहिँ हाम्रो आजको मुख्य लक्ष्य हो। र आज हामी स्थानीयको हिसाबले, स्थानीय त हामी सबै गोर्खालीवासी, तैपनि विशेष गरेर आयोजकको हिसाबले अब आज एउटा कुरा चाहिँ हामीले के चाहिँ भनेका छौँ, केही गल्तीहरूमा छुट हुन्छ आज भनेको छ। आयोजकको तर्फबाट सानो आयोजना हामीले गऱ्यौँ, जस्तो साथीहरूलाई जुटायौँ, तर केही गल्ती भए पनि साथीहरूले यसलाई चाहिँ छोटो समयमा गल्ती भयो भनेर स्वीकार्न चाहिँ सबैभन्दा पहिला म अनुरोध गर्दछु। र साथीहरूलाई एउटा म जानकारी के गराउँछु भने हामीले काम गर्दा केही गल्ती अवश्य हुन्छन्, हामी मान्छे हौँ। र आज विशेष गरेर धेरै समयको जमघटपछि हामी एउटा खुसियालीमा हाम्रो 39 सालको ब्याचको तर्फबाट हामी एउटा खुसियालीमा केक काट्न गइरहेका छौँ। र यसमा पनि अब हामीलाई साह्रै दुविधा थियो, यो केक त काट्ने कसरी काट्ने होइन, यसमा पनि गल्तीहरू हुन्छन्, त्यसमा पनि केही गल्ती हुन सक्छन्। हामीले जुन गरेका छौँ त्यसमा सम्पूर्ण साथीहरूको तर्फबाट मैले एउटा प्रस्ताव म राख्न गइरहेको छु। यो केक काट्ने अधिकार आज हामीले हाम्रो दुईटा सेक्सन मध्येबाट, हामी 39 को ब्याज मध्येबाट जसलाई हामीले हाम्रो उत्कृष्ट ठान्छौँ र अहिले पनि हो उहाँहरू मनोज श्रेष्ठ अहिले हुनुहुन्न, र त्यसमा मैले हाम्रो उत्कृष्ट मध्ये चुमन बाबु श्रेष्ठ र त्यस्तै तृतीय र हाम्रो राष्ट्रिय व्यक्तित्व पनि हामीले पाएका छौँ। साँच्चै भने त्यसलाई अन्यथा ठान्नु हुँदैन। विनय श्रेष्ठलाई म चाहिँ प्रस्ताव गर्छु र संयुक्त रूपमा केक काटेर चाहिँ आज कार्यक्रमको सुरुवातको लागि म हार्दिक अनुरोध गर्दछु साथीहरू। ल हरि चाहिँ अर्याललाई चाहिँ केक चाहिँ यसलाई चाहिँ वितरणको लागि विशेष अनुरोध गर्दछु। अनि ल धन्यवाद।
अनि यो पहिला
आफै हो।
सब।
दुईजनाले खाइदियो, गुनुले डबल पाउँछ।
ल धन्यवाद। हामीले अब विशेष गरेर हाम्रो छात्रतर्फ भनौँ, हाम्रो त्यतिखेर गुणु श्रेष्ठ, चुमन र विनयबाट आजको कार्यक्रम चाहिँ केक काटेर हामीले सुरु गऱ्यौँ। समय अब त्यस्तै हुन्छ, केही ढिलो नै हुन्छ। अब यो हाम्रो एउटा त चलन हो र टाढादेखि आउँदा त्यो आफैमा ढिलो हुन गयो। दोस्रो चाहिँ हामीले यो ब्रेकफास्टपछि फेरि हाम्रो एउटा परिचय, अब यसलाई चाहिँ फेरि हामीले आफ्नो अलिकति बायोडाटा समेतको त्यसलाई कार्यक्रम राखेका छौँ। र त्यस पश्चात हामीले लगभग कार्यक्रमको चाहिँ रूपमा चाहिँ 11 बजीबाट 12:30सम्म हामीले बिचमा रिफ्रेसमेन्ट, जसलाई हामीले केहीबाट थियो र केही चेन्ज, केही समयहरू आफैमा परिवर्तन हुन सक्छ। त्यसको लागि चाहिँ हामी आफै त्यसको लागि समयलाई हामी आफै साथी छौँ। र हामीले अहिले मैले कुरा उठाएको थिएँ, हामीलाई अध्यापन गराउने हाम्रा असल र गोर्खा जिल्लाको लागि उत्कृष्ट सरहरू मोहन नारायण सर, जो चाहिँ प्रधान अध्यापक हुनुभयो, धेरै लामो समय शक्ति माविको लागि उहाँले गर्नुभएको योगदान यो क्षेत्रमै उत्कृष्ट थियो। त्यस्तै कृष्ण कुमार सर, जसले हामीलाई गणित विषय पढाएर धेरै उहाँले चर्चा पनि पाउनुभयो। त्यस्तै बाबु काजी श्रेष्ठ सर, उहाँ पछि प्रधान अध्यापक पनि उहाँले हामीलाई लेखा विषय पढाउनु भयो। उहाँहरू हाम्रो बिचमा हुनुहुन्न। र हामीले जानकारी भएसम्म हाम्रो एसएलसी ग्रुपमा केही साथीहरूले हामीमाझ हुनुहुन्न, जस्तो कि भक्तबहादुर कुमार, उहाँ चाहिँ चिन्नुहुन्छ रामबाबु जोशी। म एसएलसी दिएदेखि नै एक हिसाबले भने नि हामी धेरैजना यहीँ बजारकै छौँ र एक हिसाबले स्वागत पनि पाउँदा खुसी पनि लाग्छ सधैँ आउँदाखेरि साथीहरूलाई। म शक्ति चोक अहिले, पहिला चाहिँ हामी शक्ति मावि केही मुनि शक्ति चोक भन्छ, त्यहाँ बस्छु। र पेसामा मैले किताब बेच्ने काम गरेँ र स्टेसनरी 2040 सालबाट लगभग त्यहीँबाट मैले सुरु गरेँ र गोर्खा क्याम्पस पढेँ। गोर्खा क्याम्पस पढेर स्नातक मैले गर्न सफल भएँ। हामी सायद दोस्रो ब्याच थियौँ स्नातकको। र मेरो दुई छोरी एक छोरा, उनीहरू स्नातकको अवस्था पार गरिसकेको छ। र म विभिन्न सङ्घ संस्था साथीहरूको ठुलो सहयोग पनि मैले पाएँ। र अब म लायन्स क्लबको पूर्व अध्यक्ष भएँ, वर्ष 7-8 मा लियो क्लबको भएँ अध्यक्ष र गोर्खा उद्योग वाणिज्य सङ्घको व्यवसायीहरूको संस्था, त्यसको म पूर्व अध्यक्ष। र अहिले हामी अध्ययन गरेको शक्ति माविको व्यवस्थापन समितिको म अध्यक्ष पनि छु। हस्, धन्यवाद।
ल धन्यवाद।
नमस्ते, म चुमन बाबु श्रेष्ठ। अहिले चाहिँ यो ललितपुरको कुसुन्तीमा बस्छु। कामको हिसाबले अहिले ठ्याक्कै चाहिँ यो local road bridge support unit भन्ने एउटा स्विस प्रोजेक्ट अन्तर्गतको मोटरेबल ब्रिज कन्स्ट्रक्सनमा सपोर्ट गर्ने टेक्निकल युनिट हो। त्यसमा काम गर्छु। Capacity building and federal institution building manager भनेर त्यो पोजिसन छ, त्यसको हैसियतले काम गर्छु। विगत 9 वर्षदेखि चाहिँ यो अर्गनाइजेसनमा अहिले म काम गरिराखेको छु र त्योभन्दा अगाडि 15 वर्ष चाहिँ सिटिइभिटीमा विभिन्न टेक्निकल स्कुलहरूमा बसेर काम गरेको थिएँ। इन्स्ट्रक्टरदेखि लिएर ट्रेड हेड भन्छ, civil engineering department head, vice principal, principal सबै यो पोजिसनमा काम गरेँ। त्यस पछाडि केही त्योभन्दा अगाडि चाहिँ अब पुल्चोक क्याम्पसमा मैले इन्जिनियरिङ गरेको हो। सिटिइभिटीमा काम गर्ने सिलसिलामा चाहिँ मैले इन्डियाबाट मास्टर इन टेक्निकल एजुकेसन गरेको हो। र इन्जिनियर पढ्नुभन्दा अगाडि चाहिँ मैले आइएससी गरे पछाडि एक वर्ष यो सरस्वती मावि आले र 2.5 वर्ष चाहिँ शक्ति माध्यमिक विद्यालयमा हामीलाई पढाउने सरहरू सँगसँगै काम गर्ने अवसर पाएको थिएँ। र अहिले मेरो परिवारमा चाहिँ हामी चारजना, छोरा एउटा, छोरी एउटा, छोरा चाहिँ इन्जिनियर पढ्दैछ, छोरी अहिले 6 कक्षामा पुग्ने बेला भएको छ। हस्, धन्यवाद।
नमस्कार, म ईश्वरी प्रसाद अर्याल। घर पहिलाको अहिलेको पुरानो घर चाहिँ मेरो बक्राङ अदुवाबारी। हाल म काठमाडौँ मैपीमा बस्छु र मेरो चाहिँ म व्यापार गर्छु। म एउटा एक्सपोर्ट कम्पनी चलाउँछु। मेरो कम्पनीको नाम हो discover Nepal export private limited. अनि विशेष त म नेपालका हस्तकलाका सामानदेखि लिएर जडीबुटीका सामानहरू चाहिँ विदेश निर्यात गर्छु। मेरो अहिले विगत 8 वर्षदेखिको एउटा प्लान्टेसन प्लान्ट सुरु गरेको छु। प्लान्टेसनको काम, रिठा रोप्ने काम। कोही साथीभाइलाई कोही इन्ट्रेस्टेड साथीहरू हुनुहुन्छ भने रिठा फलाउँ र पैसा कमाउँ भन्छु है। कति साथीहरूलाई अलि नयाँ छ यो चाहिँ ऊ चाहिँ तपाईँको कस्तो छ भने यो अहिले वर्ल्ड चाहिँ यसरी चाहिँ विकसित भएछ। कुनै पनि चिज अर्ग्यानिक खाने, लुगा पनि अर्ग्यानिक लाउने र वासिङ पनि अर्ग्यानिक चाहिँ वास गर्ने भन्ने कन्सेप्टमा चाहिँ खाने र लाउने त पाए तर वास पाएनन्। हामी त्योलाई चाहिँ परिपूर्ति गर्नलाई रिठा रोपिरहेको छ र रिठा पाइन्छ पनि कति ठाउँमा, पश्चिमतिर पाइन्छ तर हामीहरूको एरियामा त्यति पाइँदो रहन्छ। अनि त्यसैलाई चाहिँ हामीले प्लान्टेसनको रूपमा चाहिँ 1000 बोट जति रिठा हामीले आफ्नो गाउँमा गएर लगेर लगाएका छौँ र फल्न पनि सुरु गरिसकेका छ। अनि मेरो चाहिँ अरू बच्चाहरू चाहिँ दुईवटा बच्चा, एउटा छोरी एउटा छोरा, अनि नाति एउटा नाति। हजुरबा पनि बनिसकियो। धन्यवाद।
नमस्कार, म राजेन्द्र खनाल, गोनपा 8 बरा। म +2 यहीँ शिक्षा क्याम्पसबाट गरेर पढाउन थालेको, यहीँ सरस्वती महाविद्यालयमा पढाउँछु। आइएड पास गरेर पनि त्यहाँ पढाउँछु। अनि त्यसपछि टियुबाट डिग्री गरेँ, अनि यहाँबाट पनि डिग्री पढेर गरेँ। अनि मेरो दुईवटा बच्चा, एउटा छोरा एउटा छोरी, दुइटै डिप्लोमा पढ्छ।
हस्, नमस्कार। आज साथीहरूलाई धन्यवाद। मेरो नाम बाबुराम राणा, घर मिरकोट। अहिले शिक्षण पेसा गर्छु र मेरो ठुलो छोरी चाहिँ बिएन गरिन् र काठमाडौँतिरै काम गर्छिन्। कुन हस्पिटल थाहा छैन, त्यो चाहिँ त्यसरी सोधिरहनु। माइली साइली चाँडो छोरी मध्येमा माइली साइलीले बिएड गरे तर जबतिर लागेका छैनन्। कान्छी छोरीले पब्लिक हेल्थ पढेर अहिले जनस्वास्थ्यको कार्यालय प्रमुख भएर काम गर्छिन्। छोराले अहिले साल मात्रै इन्जिनियरिङ सक्दैछ। पारिवारिक मेरो ब्याकग्राउन्ड यही नै मात्रै छ। हस् त, धन्यवाद।
नमस्कार, मेरो नाम विनोद बाबु काफ्ले, मेरो घर नामजुङ। यति बेला म भरतपुरमा बस्छु। वास्तवमा भन्नुपर्दा शारीरिक रूपमा भरतपुर भए पनि मानसिक रूपमा म नामजुङ र गोर्खामै रहिरहेको छु। मलाई त्यस्तो फिल भइरहेको छ। र मैले नुवाकोटमा 27 वर्ष शिक्षण पेसा गरेँ। त्यसमध्ये 13 वर्ष जति प्रको जिम्मेवारी सम्हाल्ने मौका मिलेको थियो। र यति बेला पारिवारिक अवस्था भन्दा मेरो एक छोरा एक छोरी छन्। छोरा सिभिल इन्जिनियर हो र छोरी नर्स हो र स्कटल्यान्डमा बस्छिन्। यहाँ एउटा मलाई चाहिँ दुःख लाग्छ, पारिवारिक रूपमा विदेश पठाउन पायो भने खुसी मान्छौँ हामी, तर मलाई एउटा खड्किएको कुरो चाहिँ जब हामी विदेश पठाउँछौँ आफ्ना छोराछोरीबाट टाढा हुन्छौँ भन्ने महसुस भइरहेको छ। अहिले छोरी मभन्दा टाढा रहेको कारणले गर्दाखेरि मेरो सामान्य परिचय यति नै हो, अरू बाँकी त अब हामी अन्तरङ्ग परिचय बस्दै गर्दा गरौँला।
म यमबहादुर थापाको तर्फबाट सबैलाई धेरै धेरै नमस्कार। मलाई धेरै खुसी लाग्यो यसरी भेट हुन पाउँदा। मैले जब शक्ति स्कुल छोडेपछि इन्डिया आर्मीमा भर्ती भएँ। 25 साल आर्मीमा मैले आफ्नो कार्य निभाएँ र 2010मा म पेन्सन निस्केँ। पेन्सन निस्केर लगभग 1-1.5 वर्ष घर बसेँ। अनि घर बस्दाखेरि अलि उडाटो जस्तो लागेर फेरि म the yellow chilli international चेनमा RGM restaurant general म्यानेजरको रूपमा मैले 5 साल गरेँ र अहिले 2 सालबाट चाहिँ म आफ्नो रिटायर लाइफ बिताउँदैछु। म मेरो दुईवटा छोराको बाबा बने। एउटा जेठो छोरा अस्ट्रेलियामा पढ्दैछन् र सानो छोरा मेरो चार्टर एकाउन्टेन्ट दिल्लीबाट गर्दैछ फाइनल। अरू
सम्पूर्ण साथीहरूलाई नमस्कार। म गणेश कुमार श्रेष्ठ, गोर्खा नगरपालिका 8, हरमटारी मेरो खास घर। मेरो सायद सबैले चिन्नुहुन्छ होला सायद मलाई बाल्य अवस्थादेखि नै। म गोर्खा हस्पिटलबाट जुन अफिसमा सानै उमेरदेखि जागिर खाएँ, त्यहीँबाट म पेन्सनबाट रिटायर भएर अहिले 5 वर्ष भए छोडेको। र अनि मेरो परिवारको कुरा गर्नुपर्दा मेरो 3टा छोरी, तिनटै छोरीको बिहा भइसक्यो, नाति नाता हजुरबा भइसकेँ 4-5वटा। अनि एउटा छोरा अहिले सँगै छ, यहीँ उसमा मालपोत कार्यालयमा कम्प्युटर सहायक पदमा काम गर्दैछ। अरू कुरो अब सब म चाहिँ अहिले हाल रिटायर भएर कृषि पेसातिर लागिरहेको छु। हस्, धन्यवाद।
हेलो, म रामशरण केसी, म हरमटारी गोर्खा हरमटारीमा बस्छु। म वाणिज्य ब्याङ्कबाट रिटायर भएको भर्खरै भर्खरै भयो। मेरो एउटा छोरा एउटा छोरी छ। उनीहरू अब बिजनेस गर्दैछन्। अरू त यही हो। अरू
नमस्कार, मेरो घर खास नारेश्वर घलङ हो। म अहिले काठमाडौँमा बस्दै आएको छु। मेरो लाइफ चाहिँ अब फौजमा बित्यो, नेपाल आर्मीमा 32 वर्ष बिताएँ। त्यसपछि अब अहिले रिटायरमा चाहिँ नि भएर घरतिरै बस्छु। मेरो परिवारमा मेरा 3वटा छोरा छन्, ती पनि सबै कलेज लेभलबाट माथि नै गएर कोही इन्जिनियर छन्, कोही अस्ट्रेलिया छन्, सबै ठिकै छ। अब एउटा कुरो चाहिँ मेरो के छ भनेदेखि मेरो एम चाहिँ अब छोटोमा भन्छु म रिटायर लाइफ भएर पनि मलाई अलिकति घरमा बस्न अलिक गाह्रो लाग्यो, अलिकति असिलो लाग्यो। मेरो टेक्निसियन पेसा यो चाहिँ नि इन्जिनियर सम्बन्धी पेसा भएको हुनाले बेली ब्रिजमा लागि फौजबाट निस्केर फेरि अहिले त्यतातिर काम गर्दैछु। नेपालको अहिले कर्णाली अञ्चलतिर पनि काम गर्दैछु। अनि केही समय 2-4 वर्ष त्यता काम गर्छु। अब त्यो बुढो त भइन्छ, फेरि सकिँदैन होला सधैँभरि होइन। अब यो समाजसेवा पनि लाग्ने इच्छा छ। फेरि कतै अब यस्ता साथीहरू जुन हाम्रा यो त धेरै चाहिँ नि जुन आज यहाँ चाहिँ नि साथीहरू भेला भएको दिनमा के अनुरोध गर्छु भनेदेखि म मेरो कन्ट्याक्ट गर्दै गर्नु होला। म यो समाजसेवा यो जुन अब दुर्गम क्षेत्रमा जुन कर्णाली अब गोर्खाको नि दुर्गम स्थानमा यस्तो ठाउँमा केही काम गर्नु पर्यो भनेदेखि मलाई पनि यसो चाहिँ नि सहयोग के अरे सुझाव गर्नु होला। म त्यसपछि अब समाजसेवामा लाग्ने मेरो भविष्य चाहिँ त्यही नै हो मेरो। Thank you. A sorry, Atmaram Dani, Atmaram Dani हजुर, आत्माराम दानी, नामै थाहा भएन है। ल thank you.
नमस्कार, म भरत बहादुर थापा। पुरानो घर चाहिँ यो बोक्राङ गाउँपालिका हो, तर म पहिलादेखि नै आलु खरीमा व्यापार गरेर बसेँ र व्यापार लामै समय व्यापार गरेँ, तर अहिले म व्यापार गर्दै त्यतिकै बसिरहेको छु। मेरो एउटा छोरा एउटा छोरी, छोरी मास्टर गर्दैछ, छोरा ब्याचलर पढ्दैछ। मेरो परिवारमा यति नै हो।
सर्वप्रथम यो कार्यक्रमको आयोजना गर्ने आयोजकलाई म धन्यवाद दिन चाहन्छु। र मेरो नाम टिकाराम खनाल, साबिकको बक्राङ गाविस वडा नम्बर 5, हालको शहीद लखन गापा वडा नम्बर 1। र मेरो सायद साथीहरूभन्दा म अलि जेठो नै छु कि जस्तो लाग्छ। मेरो जन्ममिति 2015 साल। र मैले जुन एसएलसी दिएपछि शिक्षक पेसातिर लाग्दै प्राइभेट पढ्दै गरेँ र लाग्दै गएँ। लाग्दै जाँदा सुरु संस्थापकदेखि नै छोड्ने अवधिसम्म 30 वर्षसम्म मैले प्रहर काम चलाएँ र त्यो दौरानमा 3-4वटा सिरी पाएँ र काम गरेँ।
अब अहिले उमेरको हदले गर्दाखेरि हट्दै हट्दै आएर अहिले फ्री भएँ। र अनि मेरो परिवारको हकमा दुईटा छोरा, एउटा छोरी, कान्छो छोरो र दुईटा बुहारीहरू जापानतिर छन्। अघि विनोदजीले भनिसक्नुभयो, विदेश भनेपछि नरमाइलो लाग्छ, मलाई पनि त्यस्तै लागिरह। र एउटा छोरो जापानिज भाषा पढाउने र त्यो सोह्रकुट्टेको उकालोमा एउटा घर भाडामा लिएर पढाउने र पठाउने काम गर्छ एउटा छोराले। र त्यसै गरी मलाई आज यस्तो स्मरण आयो कि शक्ति माध्यमिक विद्यालयको अगाडि लाइनमा बसेर हामीले प्रार्थना गरेको यो घेरा, अहिले घेरा चाहिँ फरक पर्यो होइन, तर त्यही याद आयो। र जुन यो शब्दलाई निकालेर उच्चारण गरेर सुरुवात गर्ने साथीलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। किन यस्तो मिलन अहिलेसम्म एसएलसी दिएका साथीहरूले उब्जिएको छैन जस्तो मलाई लाग्छ, तर आज यो उब्जियो, यो सुवर्ण अवसर हो। आज केही साथीहरू सर्ववास हुनुभयो, हामी जति छौँ भेट भयौँ, कतिपय भेट हुन मिलेन होला, त्यो आफ्नो ठाउँमा छ। र अब पनि यस्तै कार्यक्रम हाम्रो केही आयोजक साथीहरूलाई राख्दै जानुहोला, भेटघाट गर्ने क्रममा अगाडि बढ्दै जाने अवसर मिलोस् भन्दै म बिदा हुन्छु। हस्त धन्यवाद।
आयोजक साथीलाई धन्यवाद। सर्वप्रथम यहाँहरूलाई मेरो नमस्कार। मलाई पनि प्रायः साथीले चिन्नुहुन्छ जस्तो लाग्छ। मेरो नाम केदार बाबु मगराती, घर गोर्खा नगरपालिका वडा नम्बर 7। अब एसएलसी गरियो, एसएलसी गरेपछि पढ्न त क्याम्पस त पढ्ने भनेर गइयो। अब बिचैमा त्यही समयले त्यहाँबाट माथितिर जान सकिएन, घरायसी व्यवहारले गर्दाखेरि। अहिले आएर आफूले नपढे पनि बच्चा बच्चीलाई अलिकति गर्नुपर्छ भन्ने जस्तो मानसिकता लिएर अलिकति अगाडि बढियो। दुई चार ठाउँमा समाजसेवी काम पनि गरियो, युवसाको अध्यक्ष पनि भइयो, शैक्षिक आयोग सङ्घको अध्यक्ष पनि भइयो। र मेरो तिनवटा बच्चा, छोरै छोरा, मेरो जेठो छोरा र माइलो छोरा +2 पढाउँछन्। कान्छो छोरा डाक्टर नै भन्नु पर्यो, अहिले भएकोलाई भएकै भन्नुपर्छ। अहिले बागलुङ अञ्चल अस्पतालको इन्चार्ज छन्। अरू चाहिँ मेरो पेसाको रूपमा नेपाल लेखापढी कानुन व्यवसाय एसोसिएसन गोर्खामा अध्यक्षको पदमा रहेर काम गरेको छु र पेसा पनि लेखापढी व्यवसाय समितिमै बसेर लेखापढी काम गर्छु। हस्त नमस्कार।
मैले भन्नु पर्यो, म भने कि
अगाडि बसेर भन।
सर्वप्रथम सबैलाई मेरो नमस्ते है, सलाम पनि ल है। मेरो नाम ईश्वर प्रसाद श्रेष्ठ, सबैलाई थाहा छ होला है। अनि मेरो घर दैनी डाँडामुनि पन्थेश्वर, पन्थेश्वर दुईवटा छ, दरबार पछाडि र दरबार अगाडि। प्रायः जसोले दरबार पछाडिकोलाई पन्थेश्वरलाई मान्छ होइन, र म दरबार अगाडिको दैनी डाँडामुनिको पन्थेश्वरलाई म पर्छ मेरो। र हाम्रो यो मिलन कार्यक्रम चाहिँ मैले पहिलेदेखि नै सुरु सोचेको थिएँ र केही दुई चारजना साथीले पनि भने र दुई महिना अगाडि हामी सुभाष र मैले र सनातन जोशी पनिसँग पनि कुरा गरेको हो, तर हाम्रो सफल हुन सकेन। अन्तमा आएर राम जोशी हाम्रो आयोजक मान्नु पर्यो र राम जोशी अनि अब को को थियो होइन, मैले अहिले हाल थाहा पाएको चाहिँ राम जोशी र के अरे बोध प्रसाद अनि केदार मगरातीलाई चिन्छु। बाँकी ब्याकग्राउन्डमा को को थियो राम जोशीलाई पनि थाहा होला है। हाम्रो यो 39 सालको ब्याचको साथीहरूलाई मैले धेरै पटक सम्झेँ होइन, तर यो पुनर्मिलन कार्यक्रम हुन सकेको थिएन। र आज सायद भगवान्ले जुरायो कि हाम्रो अब मित्र साथी दुई चारजना जुरायो, यसमा म धेरै धेरै धन्यवाद, धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु र उहाँहरूलाई फेरि पनि यस्तो आयोजक गर्न सकौँ, हामी पनि मिलेर गरौँ भन्ने मेरो भनाइ छ। र मेरो के अरे दुई छोरा एक छोरी छ र उनीहरू पढ्दैछन्। र मेरो पेसा चाहिँ अहिले हुन त मैले गोर्खा दरबार जागिर सुरुमा गोर्खा दरबारमा जागिर खाएँ टाइपिस्टबाट, हुँदा हुँदै एफएनसिसिआईमा खाएँ, त्यसपछि नेपाल बङ्गलादेश ब्याङ्क र टाइपिस्टमै कम्प्युटर टाइपिस्ट हुँदै कम्प्युटर अपरेटर हुँदै अनि विदेशतिर कतार साउदीतिर पनि घुमियो, ड्राइभर पनि बनियो होइन। अन्तमा आएर अहिले म गोर्खामै बस्छु र पन्थेसरामै बस्छु र मेरो काम चाहिँ अहिले चाहिँ भिडियोग्राफी र फोटोग्राफी नै छ र यही काम गरेर दिनचर्या चाहिँ बिताइरहेको छु। यहाँहरूलाई यही भन्दै मेरो दुई शब्द यति छु। धन्यवाद।
सबै साथीहरूलाई नमस्कार। मेरो नाम शङ्करबाबु राणा, गोनपा 4 सत्यपिपलमा बस्छु। म एसएलसी पनि दिन सकिनँ, एसएलसी त दिएको हो, पास गर्न सकिनँ। अनि इन्डियन आर्मीमा गएँ, भर्ती भएँ। अब अहिले भुकु हुँ। मेरो 3 छोरी छ, दुईवटा छोरा एउटा छोरी। एउटा छोरा र छोरी जापानमा छ, एउटा छोरा घरमै पढ्दैछ।
नमस्कार, मेरो नाम विनोद प्रसाद श्रेष्ठ, म गोर्खा वार्ड नम्बर 6 मा बस्छु। म एसएलसी दिएको तर मेरो अलिक बिग्रियो, अहिले म घरमै छु। मेरो छोराछोरी चारवटा छन्, एउटाको बिहा भयो, दुईवटा घरमा पेसा गर्छ स्कुलमा, अनि छोरा चाहिँ 6मा पढ्दैछ बोर्डिङ स्कुल। मेरो पेसा चाहिँ त्यही अब घरि दोकान थापेर बसिरहेको छु, व्यापारमा, त्यही हो। नमस्कार।
सब साथीहरू नमस्कार। म टोपबहादुर अर्याल, पहिला मेरो घर बक्राङ, हाल म हाम्रो गोनपा 12 बस्छु। मेरो चाहिँ आफ्नो अर्याल कृषि तथा पशुपति फर्म भनेर चाहिँ एउटा फर्म दर्ता गरेको छु, जुन फर्ममा चाहिँ मैले माछा, बाख्रा, कुखुरा, आधुनिक कटकनाथ कुखुराहरू पाल्छु। मेरो पारिवारिक रूपमा मेरो दुई छोरा दुई छोरी, दुई छोरीको विवाह भइसक्यो। दुईवटा छोराहरू चाहिँ नेपाल आर्मीमा हुनुहुन्छ, नेपाल आर्मीमा काम गर्छन्। अरू सब ठिकै छ।
सबलाई मेरो नमस्कार। मेरो नाम कृष्णबहादुर बस्नेत, गोनपा 8 हरमटारी। मैले त तपाईँले सबैले चिन्नु होला, अब 20-22 वर्ष त म फिल्म हल चलाएर बसेँ गोर्खाको है। अब मेरो दुईवटा छोरा छ, दुईवटा छोरा इन्जिनियर छ, एउटा अमेरिका, एउटा काठमाडौँ, एउटा छोरी छ अस्ट्रेलिया छ। सबलाई मेरो नमस्कार।
नमस्ते, म इन्द्रबहादुर भट्ट। त्यतिखेर अलि पपुलर नाम चाहिँ भट्टे भनेर भन्छ अरे। त्यो भन्यो भने धेरैले चिन्छन्, इन्द्रबहादुर भन्यो भने प्रायः जसोले चिन्दैनन्, ए त भट्टे हो भन्छन्। र मेरो घर चाहिँ गोर्खा नगरपालिका वार्ड नम्बर 7 बतासे, अहिले पनि त्यहीँ नै हो। म पेसाले भेटनेरी डक्टर हो। र मैले विगत 35 वर्षदेखि नेपाल सरकारको पशु सेवा कार्यालयमा कार्यरत रहँदै आउँदैछु। हाल चाहिँ म भेटनेरी अस्पताल म्याग्दीमा कार्यरत छु। मेरो बच्चा 3वटा, दुईवटा नानीहरू बिहा भइसकेको छ, दुईवटा नाति एउटा नातिनी छ। र बाबु चाहिँ कान्छो हो, मणिपाल कलेज पोखरामा एमबिबिएस फाइनल इयरमा छ। हस्, धन्यवाद।
सबै साथीहरूलाई नमस्कार। मेरो घर गोर्खा नगरपालिका 6 बसपार। पारिवारिक सम्बन्धमा मेरो दुईवटा छोरा र छोरी, एउटा छोरी आयरल्यान्ड, एउटा छोरो फिलिपिन्स पाइलट पढ्दैछ, कोर्स गर्दैछ अहिले। र हाम्रो द्रव्य शाह क्याम्पसको सुरु स्टार्टिङको हामी चाहिँ पहिलो ब्याजी हो। त्यतिखेर +2 पढ्यो। त्यहाँबाट अहिले आएर चाहिँ म अहिले खास चितवनमा बस्छु अहिले केही समयसम्मलाई, त्यसपछि आउनु गोर्खै हो। अहिले सानो सानो काम गरिरहेको छु, त्यही नै हो। धन्यवाद।
ए नाम?
ए नाम मेरो मैनामान श्रेष्ठ, गोर्खा बसपार।
नमस्कार सबै साथीहरूमा, मेरो नाम भरत बाबु जोशी हो। मेरो खास घर ठुलो आँगन, अहिले हाल काठमाडौँ सामुखुसीमा बस्छु र म एक छोरीको पिता हो। मेरो सम्पूर्ण अहिलेसम्मको जीवन शिक्षण पेसामा नै बितेको छ र मेरो अहिले पनि अलिअलि नै त्यति सक्रिय छुइनँ, अलिअलि सक्रिय छु। म मेरो जाँचमा मेरो शैक्षिक योग्यताको कुरा छ, म गणित विषयमा स्नातकोत्तर सम्पन्न गरेको हो। अरू खासै केही छैन।
यहाँ सबै साथीहरूलाई धन्यवाद। विशेष गरेर यो अवस्थामा यहाँ सबै साथीहरूलाई जम्मा गर्ने व्यवस्था मिलाउनु भयो र यसमा संयोजन गर्नुहुने रामबाबु जोशीज्यूलाई धन्यवाद दिन चाहन्छु। र मेरो नाम मोहनबहादुर थापा मगर। मेरो पेसा चाहिँ एसएलसी पास भएपछिदेखि नै अहिलेसम्म महालक्ष्मी मावि लक्ष्मीनगरमा शिक्षण पेसामा संलग्न भइरहेको छु। मेरो पारिवारिक परिवेशमा चारवटा छोरी एउटा छोरा, एउटा छोरी टिचिङ गर्छिन्, बिहा भइसकेको छ, नाति र नातिना छ। अनि एउटा छोरी सिलाइ बुनाइ सिकाउँछिन्, एउटा छोरी अस्ट्रेलिया पढ्न गएकी छिन् र एउटा किर्तिपुरमा मास्टर डिग्री पढ्दैछिन् र छोरो घरमा काम गर्छ। र अहिले हस्त।
सबै साथीहरूलाई नमस्कार। सबै साथीहरूलाई नमस्कार। विशेष त यो कार्यक्रम आयोजना गर्ने साथीहरूलाई झन् बढी धन्यवाद दिन चाहन्छु। मेरो नाम शङ्कर प्रसाद घिमिरे। म अहिले द्रव्यशाह बहुमुखी क्याम्पसमा पढाउँछु। मेरो त्यो पनि सकिने बेला हुन लाग्यो। त्योभन्दा पहिला म सडक विभागमा प्रोजेक्टमा काम गर्थेँ। अनि त्यो प्रोजेक्ट चाहिँ असम जानुपर्ने भयो। त्यसपछि त्यहाँ छोडेर म द्रव्यशाहतिर आएको हो। मेरो एउटा छोरा एउटा छोरी, छोरो जर्मनीमा छ, छोरी अहिले बाहिर गई, के ऊ पनि अमेरिकातिर गयो, अहिले घरतिर आइछ, फेरि जाने बेला भएको छ।
अघि त्यति विधि खानिदिएको भोका।
सम्पूर्ण साथीहरूलाई नमस्कार। यस कार्यक्रममा आयोजना गर्नका निम्ति जुन अग्रसर गर्नुभयो रामबाबु जोशी, उहाँले मलाई पनि सम्पर्क गरेर यस कार्यक्रमलाई अगाडि बढाउनका लागि सुरुवात गर्नुभयो। म त्यो दिन सन्चो नभएको कारणबाट उपस्थित हुन सकिनँ, त्यसमा उहाँलाई सहयोग गर्न नपाएकोमा म दुःखी छु र जसरी भए नि उहाँले यसलाई आयोजना गर्नुभयो त्यसको लागि धन्यवाद। र म भूरमण घिमिरे, पेसामा म गोर्खा नगरपालिका वडा नम्बर 10 हो मेरो पनि घर, बिरिनचोक। जुन हामी बिरिनचोकबाट शक्ति जाँदाखेरि हामी दैनिक रूपमा हिँडेर जान्थ्यौँ। बिरिनचोक हजुरहरूलाई थाहा छ, हामी जुन 4-5 जना विद्यार्थी शक्तिमा दैनिक रूपले हिँडेर जाने हो, त्यति कष्ट गरेर हामीले पढेका हौँ। यो रोड पनि खनेको थिएन, हामी हुँदाहुँदै खनेको र हामी डम्फर चढ्ने क्रममा चाहिँ हामी पछि दौडी दौडी शक्ति विद्यालय पढेको चाहिँ बिर्सेको छैनौँ। र यहाँ जुन हामी कृष्ण राणा सर र विष्णुहरि खनाल सरले यहाँ भ्रमण ल्याउनु भयो, केटाकेटीको रूपमा हामीले त्यो भ्रमणमा जाँदाखेरि उहाँले भनेको भन्दा भिन्दै डम्फरमा जाँदाखेरि उहाँलाई नसोद्धाखेरि हामी कति 5-7 जना साथीहरूलाई चाहिँ उहाँहरूले चाहिँ अलिकति कारबाही पनि गर्नुभयो। त्यो चाहिँ स्मरण छ। त्यो आज यो ठाउँ रोज्नु नि असाध्यै उत्तम ठाउँ भएर रोचेको हो यो। त्यस कारणले अब यो त्यो बेलाको क्रिकेटी पिरियड असाध्यै रमाइलो लाग्छ मलाई। म 32 वर्ष श्री रत्नराज्य माध्यमिक विद्यालयमा पढाएँ र पढेदेखि नै पढाउन लागेको हुनाले साना भाइ बहिनीहरूसँग मेरो असाध्यै मिल्ती बढी हुन्छ र म समाजसेवी काम गर्छु अहिले। र म 43 सालबाट 75 सालसम्म मैले विद्यालयमा त्यहीँ बसेर पढाएँ र मेरा बच्चाहरू 4वटा नानीहरू, एउटा बाबु, बाबुको आशाले 4वटा नानी, यहाँहरूलाई स्पष्ट भन्छु, 4वटा नानीमध्ये सबैले मास्टर डिग्री गरिसकेका छन् र माइली नानी अस्ट्रेलियामा बसेछिन् र सानो बाबु चाहिँ अहिले +2 केएमसी स्कुलबाट चाहिँ 12 पास गरेर भर्खर अब कता पढ्ने के पढ्ने भन्नेमा भइरहेको अवस्था छ। हस्त नमस्कार।
साथीहरूलाई सम्पूर्ण नमस्कार र झोरले पनि भन्न चाहन्छु, किनभने मगरको नाताले मैले झोरले भन्नु पऱ्यो, झोरले भन्दा अरू मगरको पनि जाने छैन फेरि, त्यसलाई बिर्सिन्छ कि भनेर साथीहरू है एउटा कुरा। र यो सर्वप्रथम त आयोजक साथीहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। मैले कोही साथीहरूले फोन गरेर साथी साथी भन्दाखेरिमा पनि म चाहिँ कस्तो बेमानी रहेछु भने त्यो साथीको कुरै नसुने, किनभने मलाई कहिले पनि फुर्सद नहुने भएन भने अर्को साथी खोर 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 घर जाँदाखेरिमा त्यहाँबाट म भुटभुटिन थालेँ। त्यो टेल टेल हट भन्ने चाहिँ पढेको थियो, त्यस्तै भित्र गुनगुन गुनगुन आयो त मेरै चाहिँ साथीहरूले भन्ने म चाहिँ भाग्यो भने विभिन्न कारण हुँदो रहेछ। हामीले एक दिन पनि छुट्याउन नसक्नु कति दुर्भाग्य रहेछ। आज हामीले 25 वर्षपछि नयाँ चलन अनुसार चाहिँ वर्षैपछि चाहिँ बर्थडे मनाएको छ, अनेक जमघट गरेको छ। हामी 25 वर्षमा सिल्भर जुबिली मनाउनु पर्ने, हामी त झन्डै गोल्डन जुबिली पनि सिक्न आइसकेको छौँ। उनीहरूले त 55-56 वर्ष त भइसकेको छौँ। अब त कहाँ गएर भेटौँ, कि स्वर्गको नर्कको कुरा गर्नु पर्यो अब, होइन? त्यसकारण म अत्याधिक खुसी भएँ साथीहरूसँग। यो एक पिरियड पनि 1 घन्टा 2 घन्टा नै मैले छुट्याउन नसकेको म साह्रै बेइमानी रहेछु भने म आफूलाई धिक्कार दिन्छु। आज यत्रो अपर्च्युनिटी पाएँ कि कति साथीहरूको अनुहार पनि मैले चिन्न सकिनँ, अब कतिले मलाई चिन्न सक्नु भएन। आज 38-40 वर्षपछि यस्तो पनि अपर्च्युनिटी दिनुभयो। त्यसकारण अझै साथीहरू कतिपय हामीले गुमाएछौँ, कतिपय थाहा नपाएको हुनसक्छ। थाहा नपाएको साथीहरूले भोलि ए हामीलाई त बोलाएन पनि भन्ला। त्यसकारण अझै म साथीहरूलाई के रिक्वेस्ट गर्छु भने फेरि पाइयो भने, समय पायो भने अरू साथीहरूलाई पनि सङ्कलन गरेर फेरि एकपटक चाहिँ जमघा भेट हुने योजना चाहिँ बनाउनु होला भन्दै मेरो विष्णुबहादुर थापा फिनाम धनुवासी हो। हाल अहिले आएर के अरे स्वास्थ्य यो अस्पताल निरै शिक्षा कार्यालय जाने सानो एउटा झुपडी बनाएर बसेको छु। मेरो जीवनको सङ्घर्ष भने त्यति हो। गौँथली गुँड बनाएर एउटा सानो एउटा गुँड बनाएको छु, त्यही लुकिरहेको छु। र डिग्रीसम्म इङ्ग्लिसमै नै मैले यही गोर्खा क्याम्पसबाट गरेँ। र हाल श्री महालक्ष्मी मावि ताप्लेको चाहिँ प्रह। मेरो पारिवारिकमा दुईवटा छोरा छन्। अब छोराहरू इन्जिनियर पढाए रहरले, बाबु त मास्टर भयो, छोरा इन्जिनियरको बाबु हुन्छ भनेर बनाएको, तर एनजिओतिर लाग्यो, एनजिओ गयो। त्यो एनजिओले के भन्दो रहेछ भन्दाखेरिमा मैले झोरले पनि किन भने अहिले हामी विभिन्न जाति आदिवासी सबै दाजुभाइ एक साथीको नातेले एक भएर बसिरहेको ठाउँमा पनि कोही धर्मले कोही जातिले गरेर छुट्याइदिइरहेको थियो क्या, त्यो नराम्रो पक्ष थियो। अब कतिपय यो एनजिओमा खायो, ल तँलाई थाहै गरिदिन्छु 1.5 लाख रुपियाँको महिनाको तलब, तर तेरो बाबाआमा पनि क्रिस्चियन नै बन्नुपर्छ। ठ्याक्कै क्रिस्चियनमा बन्दिनँ म, बाबाआमा बेचेर त गइरहेको नि भने घर राखिरहेको छु। एउटा छोरा इन्जिनियर छ, एउटा सानो चाहिँ खैरेनीमा ऊ पनि सर्वे इन्जिनियर नै हो भन्दै आफ्नो साथीहरूसँग चाहिँ छोटो मन्तव्य मेरो यही बन्द गर्छु। धन्यवाद।
सबै साथीहरूलाई नमस्कार। म चाहिँ रमेश श्रेष्ठ, साबिक नारेश्वर गाविस, अहिले चाहिँ म गोर्खा हरमटारीमा बस्छु। म चाहिँ एउटा सामुदायिक विद्यालयमा पढाउँछु, त्यही नानी बाबुहरूसित रमाउँछु। साँच्चै भन्नुपर्दाखेरि हामी चाहिँ नारेश्वरबाट मात्रै 10 कक्षा पढ्न शक्ति स्कुल आएको हो। त्यतिखेर हामी सबै साथीहरूसित राम्रोसित परिचय पनि थिएनौँ। अहिले यो पुनर्मिलन कार्यक्रम राखिदिनु भयो हाम्रो साथीहरूले। यो पुनर्मिलन कार्यक्रम राख्नुभएकोमा आयोजक साथीहरूलाई एकदम धन्यवाद दिन चाहन्छु। यो पुनर्मिलन कार्यक्रममा अब अगाडिदेखिको साथीहरू भेट्नु भएको अनि सबैसित पुनर्ताजगी हुने भयो, फेरि हाम्रो सम्बन्धहरू बढ्ने भयो भनेर हामी सबैलाई खुसी लागिरहेकै होला। अनि मेरो पारिवारिक रूपमा चाहिँ मेरो एउटा छोरा एउटा छोरी हो। एउटा छोरो फार्मासिस्ट छ अनि छोरी चाहिँ फिनल्यान्डमा मास्टर्स गर्दैछ। हस्, धन्यवाद।
सबै साथीहरूलाई नमस्कार। मेरो नाम रुद्रबहादुर भट्ट। मेरो अब पहिलाको ठेगाना चाहिँ नारेश्वर 3 दुमसिरी हो र पहिलेदेखि नै 2004 सालदेखि नै गाँखु मोहटार र दुमसिरी गाउँ बेसी नै थियो। अहिले हाल चाहिँ दुमसिरीमा अब बसोबास छैन, बुवामा पनि वृद्ध हुनुभयो, उहाँ जलायो भने हामी अहिले सिरान्चोक गाउँपालिका वार्ड नम्बर 6 भनिन्छ। अब हिजोको चाहिँ गाँखु गाविस वार्ड नम्बर 7 मोहटारमा त्यहीँ बस्छु। र म 42 सालदेखि त्यहाँ निश्वर त्यहीँको कृष्णज्योति प्राथमिक विद्यालय भन्ने प्रवेश गरेको थिएँ। 46 सालमा गएर दरबन्दीमा प्रवेश गरेँ। त्यसपछि 3-4 महिनापछि त्यस विद्यालयको प्रभावको जिम्मा मलाई दिनुभयो र अहिलेसम्म त्यही विद्यालयमा निरन्तर छु। अहिले कृष्णज्योति मावि भएको छ, 10औँ ब्याच एसएलसी निकालिसकेँ।
र अहिले 31 पुगेर 32 वर्ष त्यही विद्यालयमा प्रभाव भएर काम गर्दैछु। अब करिब करिब अब थके मार्ने सोचमा छु, अब 1-2 महिनामा निस्कन्छु। र मेरो पारिवारिक पृष्ठभूमि भन्नुपर्दा अब मेरो अब शिक्षित भए पनि अशिक्षित जस्तो व्यवहार गरेर पुगेको छु म, किनभने छोरी छोरी पहिला भए, अब छोरा छोरी एउटा छोरा हो, छोरा लास्टमा भयो र तिनवटा छोरीहरूले चाहिँ अब म चाहिँ कालो झोला बोकेर हिँडिरहने भए हुनाले बच्चा बच्चीपट्टि ध्यान भएन। उनीहरू चाहिँ घर आफ्नो बुवा मुवा चाहिँ टिचर भयो भने अलिकति बच्चाहरूले अलिक बल पाउँदो रहेछ क्या, अब लेख्दैन नपुर्याइदिनु हुनाले तिनवटाले चाहिँ एसएलसी पनि गर्न सकेन। त्यसपछि उनीहरूले चाहिँ अब बिहा गरेर दिएँ, उनीहरू बच्चा बच्ची छन् अहिले, अब ज्वाइँ राम्रै भयो भने उनीहरू आफ्नो जीविका राम्रोसँग चलाउन सक्ने एसएलसी नगरे पनि गरिरहेका छन्। र तिनवटाले चाहिँ अहिले डिग्री पढ्दैछन्। बाबुले चाहिँ अहिले बिएससी IT seat pass गरेर बसेका छ। त्यही हो अहिलेसम्म भएको अवस्था। र मैले टिचिङ पेसामा लाग्दै पढ्दै गरेर मैले दरबार शाहबाट नेपालीमा डिग्री गरेर टिचिङ गरिरहेको छु। अब र त्यो विद्यालयमा प्रभाव भएर बसिरहेको छु। अब चाहिँ फुर्सद लिएर अब के हुन्छ, अब आराम लिने होला, त्यो भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। र सर्वप्रथम मैले अहिले भन्न बिर्सेँ है, यो जुन आज हामी धेरै समयपछि हाम्रा साथीहरू बिचमा भेट हुने अवसर मिलाइदिनको लागि जुन एउटा भूमिका निभाउनु भयो, अब प्रत्यक्ष रूपमा रामजोशी अगाडि पर्नुभयो र त्यसमा अहिले उहाँले भनिसकेपछि विनय र अनि सुमन साथीहरूको यहाँ नाम उच्चारण गर्नुभयो, जुन एउटा तपाईँहरू यस्तो एउटा माहौल ऐतिहासिक कार्य गर्नुभयो, यसमा तपाईँहरूलाई मेरो पनि धन्यवाद छ। यही पाठ सिकेर अरूले पनि यस्ता काम गर्ने अवसरहरू पाउने हुन्छन्। कुनै पनि कुराको सुरुवात कोही कसैबाट हुने हो र त्यसलाई फेरि फैलिँदै गएर जाने कुराहरू हुन्छन्। र अलि अगाडि नै हुन पायो भने सायद हामी यो बिचमा हुन त अहिले मैले सुने साथीहरूमा सबै आफ्नो व्यवस्था राम्रो भएर आइरहेको सुन्न पाएँ, खुसी लाग्यो होइन। र अलि अगाडि नै भइदिएको भए देखि कृष्ण र सुदामाको चाहिँ एउटा साथी साथी बिचको चाहिँ प्रेम भाव थियो नि, त्यस्तै किसिमको अवसर पनि हामीबाट जुट्न सक्ने थियो होला। तर अहिलेसम्म मैले सुनेको बिचमा यहाँ दुई चारजना सुन्न पाइनँ, नत्र अरूको सुने अनुसार चाहिँ त्यो अवसर हामीले हिजो नपाए पनि हाम्रो जीविकोपार्जनको लागि चाहिँ हामी सबै सक्षम रूपबाट हामी चल्दै आएर छौँ होइन। कुनै पनि आपत भएको मैले पाइनँ। अब यता के कस्तो हुँदैछ र पहिले भएको कृष्णमा र सुदामा जस्तो किसिमको कथामा विषयवस्तु आए जस्तै त्यस्तो अवसर पनि हामीले लिन सक्थ्यौँ होला हाम्रो साथीहरू बिचमा। र यो साथी भन्ने कुरो, मित्रता भन्ने कुरो धेरै ठुलो कुरो हुँदो रहेछ। हजुरले कति अनुभव गर्नुभएको छ। मैले एक दुई ठाउँमा बाटा हिँड्दाखेरि अहिले त अब खाइँदैन, पहिलेको अवस्थामा चुरोट खाइन्छ र कोही बेला चौतारामा बसेर सँगै चुरोट खाएर करिब 200-300 मिटर हिँडेको भरले बसमा सँगै सिटमा बसेर चाहिँ गफ गफ गरे नाताले पनि एकदम त्यो उनीहरूको ठाउँमा पुगेर सहयोग लिने बेला अत्यधिक मात्रामा सहयोग पाइँदो रहेछ। हेर्नुहोस् है, हामीले ओल्लर पल्लर दाजुभाइ वर्षौँ बस्दाखेरिमा नपाए सहयोग पनि त्यति एउटा हल्का किसिमको चिनारी भएको नाताले पनि पाइँदो रहेछ भने साथीभाइ भन्ने कुरो, आत्मीयता भन्ने कुरो त्यस्तो चिज रहेछ क्या। त्यसबाट र हामी फेरि जति बेसी सेवा सुविधा पाए पनि अप्ठ्यारो परेको बेला बस्दाखेरिमा त्यो एक कल फोनले पनि ठुलो हौसला प्रदान गर्दो रहेछ। मैले म्याडमलाई चाहिँ त्यो अपरेसन गरेर लगेर हस्पिटलमा बस्दाखेरि अब त्यहाँ काठमाडौँमा मेरो आफ्नो नातागोता प्रसन्न त्यहीँ हुनुहुन्छ र आर्थिक सहयोग पनि परे जति पनि गर्न सक्ने हैसियत हुँदा पनि मलाई गाउँको कुनै एउटा मान्छेले त्यो बेला भर्खर स्काई फोनको चलन थियो, गाउँबाट फोन गरेर के छ दाइ, के सहयोग गर्नु पऱ्यो, के आउनु पर्छ आउँछु भने त्यति दुईवटा शब्द दिँदा नि मलाई त कस्तो कस्तो फिलिङ भयो कि मलाई काठमाडौँमा त्यत्रो इष्टमित्र भेट्दाखेरि पनि उनीहरूले गरेको मैले देखिनँ, तर उसले एकल फोन गरेको पनि मलाई त्यति ठुलो गौरव लाग्यो क्या। त्यस्तो हुँदो रहेछ भने यो अवसर प्रदान गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै र आगामी दिनमा पनि यस्तै अवसर फेरि जुटाउँ र यसरी नै हामी अब बुढा भएर पिँढिया बस्दा नि हाम्रो साथीहरूको याद आइरहोस्। अब हामीले समय भुलाउनु भनेको यस्तै माध्यम नै हो है, यसलाई चाहिँ निरन्तरता दिने कार्य गरिदिनु होला भन्ने अनुरोध गर्दै सबै साथीहरूलाई आज धेरै समयमा भेट हुन पाउँदा खुसी लागेको खुसियाली प्रकट गर्दै मेरो भनाइ यही अन्त्य गर्छु। हस् त, धन्यवाद।
नमस्कार साथीहरू सबैलाई। अब म त वीरबहादुर भट्ट, वीरबहादुर भट्ट भन्थे, शक्ति स्कुलमा पढेको हो। अब त्यहाँबाट आएर दुःख सुख टर्दै गयो। नारेश्वर 3 दुम्सुरी, मेरो नाम वीरबहादुर भट्ट। अब सबै साथीहरूलाई देख्छु, सबैलाई चिन्छु, सबैलाई बोलाउने बेलामा त को को कता को कता आफआफ्नो सुर आफआफ्नो बाटो हुँदो रहेछ। यत्रोजना सबैजना साथीहरू भेट हुँदा फेरि खुसी लाग्यो। यस्तो काम सबै साथीले यसरी आयोजना गरिदियो भनेदेखि भेटघाट हुँदो रहेछ। अब दुःख र सुख भने त मेरो दुई परिवार, 5वटा छोरा, दुईटा छोरी, मेरो सबै मास्टर डिग्री सबैले गरेका छन् हजुर, सब राम्रो छ। म चाहिँ सामान्य सेवक, गाउँघरमा सामान्य सेवा गरेर दिन काटिरहेको छु। राम्रो छ मलाई, साथीहरूलाई के कस्तो छ, मेरो लागि चाहिँ ठिक छ र भेट हुन पाएँ, म खुसी छु।
नमस्कार, म सीताराम श्रेष्ठ। धेरैले त मलाई घाँसी भनेर चिन्छ होला हैन। र म एसएलसी दिने बित्तिकै इन्डियातर्फ लागेँ। करिब 15 वर्ष सर्भिस गरिसकेपछि फेरि नेपाल फर्केर सानो कस्मेटिक पसल गरेर बसेको छु। मेरो दुईटा छोरो छ, त्यो दुइटैको बिहा भइसक्यो। ठुलो छोरो गरिमा ब्याङ्कमा काम गर्छ र कान्छो छोरो नेपाल आर्मीमा छ। हस्, धन्यवाद।
धन्यवाद। यहाँहरू सबैलाई नमस्ते। मेरो नाम धनबहादुर आले। घर चाहिँ मेरो बिरिन्चोकी भनेर चिनिन्थ्यो हामीलाई। मेरो घर बिरिन्चोक। मैले मेरो पृष्ठभूमि भने पढाइपछिको पृष्ठभूमिमा मैले एसएलसी दिने बित्तिकै मैले सेनामा जागिर खाएँ। सेनामा लगभग 18 वर्ष बिताएँ। सेनामा रहँदा पनि मैले आफ्नो विद्यालयको साथीहरूको र आफ्नो इज्जत कहीँ पनि गुमाएन। सधैँभरि मैले सेनामा रहेर पनि मैले आफ्नो इमान्दारिता र आफ्नो गर्नुपर्ने कर्तव्यहरू र साथीहरूको माया सबै जहिले जहिले भेटिन्थ्यो त्यो बेलामा मैले माया पाएँ र माया पनि गरिरहेँ। मैले मेरो सेनामा जागिर खाएर पनि मैले स्नातकसम्म, मानविक स्नातकसम्म पास गरेँ। मैले स्नातक पास गर्न सकिनँ। पारिवारिक पृष्ठभूमिमा भन्दाखेरि मेरो पछि बच्चाहरू भयो, पछि भयो, तिनवटा छोरीहरू छ पहिला, अनि छोराहरू छन्। तिनवटा छोरीहरूमा पहिलो छोरी चाहिँ जेठ छोरीले चाहिँ बिएससी नर्सिङ गरेको छ, माइली छोरीले भर्खर बिबिएस सक्यो र कान्छी छोरी बिबिएस सेकेन्ड इयर थर्ड इयरमा छ अहिले र छोरो अहिले बिएससी सेकेन्ड इयर। र यसरी सबै यसरी भेट्न पाउँदाखेरि पहिले हामीले सधैँदेखि भेटेको अनुहारहरू पनि अहिले हाम्रो साथी रहेछ भनेर यसो अनुहार लागेको छ। मैले पहिले नै हामीले पहिला एकचोटि कति सालमा पुनर्मिलन गर्ने भन्ने भएको थियो, त्यो बेलामा मैले चाहिँ मिस गरेँ, मैले सकिनँ त्यो बेलामा। तैपनि यसो हेर्दाखेरि सधैँ देखिरहेको अनुहार, सधैँभरि भेट भइरहेको अनुहार आफ्नो साथी हो भनेर भन्न पाउँदाखेरि, चिन्न पाउँदाखेरि धेरै खुसी लाग्यो। यस्तो चाहिँ यसमा चाहिँ आयोजक साथीहरूलाई यहाँहरूलाई मुरी मुरी धन्यवाद। र आगामी दिनहरूमा पनि फेरि हामी अहिले जति चिनाजानी भएका छौँ र नयाँ साथीहरू नआएका साथीहरू पनि हुन सक्नुहुनेछ, उहाँहरूलाई पनि यसो नजिक लिएर आएर परिचय गराउन सकियो। मेरो माध्यम अथवा तपाईँको माध्यम सबै कसको जोसुकै माध्यमबाट एक अर्कामा चिनारी, फेरि परिचय र फेरि पहिला जस्तै विद्यालयमा जस्तै मित्रता बनाउन सकियो भने यसले धेरै नै राम्रो काम हुनेछ भन्ने लाग्दै मेरो भनाइ सक्छु। हस्, धन्यवाद, नमस्ते।
नमस्ते सबैजनालाई, मेरो नाम भरतबाबु कटेल, कटेल डाँडा नगरपालिका 8 अहिले। र म एसएलसी दिने बित्तिकै 39 सालमा एसएलसी दिएँ, 40 सालमा सेनामा गएर जागिर खाएँ। जागिर खाएको 18 वर्ष पुरा गरेर चाहिँ 58 साल चाहिँ सङ्कटकाल लागु सुरु हुनुभन्दा 2-4 दिन पहिला नै रिटायर भएर आएर अहिले आएर घरमा काम गरेर बिताइरहेको छु। र मेरो बच्चा बच्ची दुईवटा हुन्, एउटा छोरीको बिहा गरिसकेको छ, छोरोले अहिले डिप्लोमा दिएर बसेको छ, डिप्लोमा क्लियर भएको छैन छोराको। अरू पारिवारिक यसरी नै चलिरहेको छ। धन्यवाद।
यहाँहरू सबैलाई मेरो नमस्कार। यहाँहरू सबैलाई मेरो नमस्कार। मेरो नाम दत्तप्रसाद शर्मा घिमिरे, घर गोर्खा 10 बिरिन्चोक। र पढाइको क्रममा चाहिँ मैले स्नातक तहसम्म मात्र गरेँ र 35 वर्ष शिक्षक पेसामा बिताएर अहिले रिटायर भएको छु। र मेरो 3वटा बच्चाहरू, दुईटा छोरी एउटा छोरा, र दुईटा छोरी मध्ये दुईटैको एकवटा नातिनी भइसकेको छ। र तिनवटै बच्चाहरूले मास्टर डिग्री गर्न सफल भएका छन्। र अहिले हाल के अरे हरमटारीमा चाहिँ डिपी वर्कसप भनेर छोरोले काम सञ्चालन गरिरहेको छ। मैले कृषि फर्म दर्ता, रिटायर भएर कृषि फर्म दर्ता गरेर नयाँ यहाँहरूलाई धेरै वर्ष बाँच्ने शुभकामना दिँदै यहाँहरूलाई फेरि एभोकाडो भन्ने बिरुवा लगाएको छु। त्यो फलाएर खुवाउने मेरो एउटा चाहना छ। अब कति सफल हुन्छ, अहिले हाल 100 बोट लगाएको छु र त्यसमा कागती छ 50 बोट जति, केरा 300-400 बोट गाडेको छु। अब बिस्तारै ड्रागन फ्रुटलाई पनि प्रश्रय दिँदै अब मेरो रिटायर लाइफमा चाहिँ यहाँहरूलाई सेवा गर्ने मौका लिँदै मेरो भनाइ यहीँ राख्छु।
यस रमाइलो क्षणमा सम्पूर्ण साथी सङ्गीलाई म हार्दिक नमस्कार गर्न चाहन्छु। म जीवन ज्योति श्रेष्ठ। म पहिला गोर्खा जिल्ला अन्तर्गत यो नारेश्वर गाउँपालिका थियो, अहिले गोर्खा नगरपालिका वडा नम्बर 3 मा छ, त्यहाँ हो मेरो जन्मस्थल। र पछि म यो शक्ति माविमा जुन 2039 सालमा म त्यहाँ पढ्न एसएलसी दिएपछि मेरो पढाइ मध्यम खालकै थियो। म मध्यम खालको पढाइ र पहिलो वर्ष नै द्वितीय श्रेणीमा पास गरेर म काठमाडौँ नेपाल ल क्याम्पसमा पढेँ र कानुन विषय अनि अर्को छोरालाई अलिकति अप्ठ्यारो अप्ठ्यारो फिलिङ हुँदो रहेछ। त्यसपछि म कानुन चाहिँ म पढ्दिनँ भनेर म फेरि यता आरआर क्याम्पसमा आर्ट्स पढेँ। त्यसपछि डिप्लोमा पास सकेर म बाबुको फेरि एउटै छोरो, अब बाबाआमालाई यसो पाल्नुपर्छ हेर्नुपर्छ भनेर बाबाआमाले फेरि काठमाडौँ बस्न दिनुभएन। फेरि गोर्खा आएँ, गोर्खामा व्यापार गरेर बाबु भन्नुभयो, अनि व्यापारमा 2048 सालदेखि व्यापार गरेर बसेँ। र जुन यो व्यापार गर्ने सिलसिलामा म गोर्खा बस पार्कमैबाट मैले सुरुवात गरेँ र धेरै साथीहरू त म कहाँ यसो आउने जाने भइराख्ने, कति साथीहरू चाहिँ अब त्यो एसएलसी दिएपछि नभेटेको अवस्था पनि हो। र त्यो व्यापार गर्ने सिलसिलामा मैले विभिन्न अब अर्को अन्य व्यापार जागिर सागिर भन्दा पनि म चाहिँ यता सङ्घ संस्थाहरूमा धेरै आबद्ध रहेँ। म जेसिस, त्यतिखेर जेसिस भन्ने थियो हामी भर्खर युवा हुँदाखेरि, र जेसिसमा लागेँ। जेसिसबाट केही सिक्ने संस्था हो भनेर त्यहाँ केही सिक्यो र त्यसको अध्यक्ष भएँ। र त्यस्तै अर्को एउटा सामाजिक अन्तर्राष्ट्रिय संस्था रोटरी क्लब अफ गोर्खाको पनि म अध्यक्ष हुने अवसर पाएँ। र यसै सिलसिलामा व्यापार गर्ने सिलसिलामा आफ्नो व्यवसाय त्यति ठुलो व्यवसाय त होइन, मेरो मध्यम खालको व्यवसाय हो। र व्यवसाय गर्दै जाँदा सबै व्यवसायिक गोर्खा जिल्लाका सबै व्यवसायिकहरूले पत्याउनु भएर म गोर्खा उद्योग वाणिज्य सङ्घको अध्यक्षसम्म अहिले छु। यो साथीहरूलाई म एउटा खुसीको क्षणमा यो बाँड्नु पनि पर्छ। र अहिले म गोर्खा बस पार्कमै म बसिरहेको पनि छु। म त्यहीँ मेरो स्थायी बसोबास त्यहीँ छ। मेरो पारिवारिक पृष्ठभूमि भन्नुपर्दा मेरो बुवा आमा अहिलेसम्म हुनुहुन्छ। उहाँहरू करिब अहिले 85-86 वर्षको वृद्ध आमा बुवाहरू हुनुहुन्छ, मसँगै हुनुहुन्छ। र मेरो श्रीमती लगायत अब मेरो दुईवटा बच्चाहरू, एउटा छोरा एउटा छोरी छन्। र उहाँहरूको पनि राम्रो शिक्षा छ। एउटा पाटन हस्पिटलमा, स्वास्थ्य हस्पिटलमा काम गर्छ, डाक्टर नै छ। छोरी पनि इन्जिनियर छ। अब मेरो छोरो त्यसमै हो। र साथीहरूलाई अब अहिले भन्नैपर्छ, धेरै साथीहरू हाम्रो 39 सालको ब्याचका साथीहरूको अहिलेसम्म मैले सुन्दाखेरि सबैको राम्रो नै मैले पाएँ, त्यसमा पनि धेरै धेरै खुसी छु। र आउँदा दिनहरू पनि सम्पूर्ण हाम्रो मसँग पढ्ने 39 सालको ब्याचको साथीहरू, अब हामी क्याम्पस पढ्दाखेरि त धेरै साथीहरू, हजारौँ साथीहरू भए, तर उहाँसँग हाम्रो त्यति समूह नै हुँदो रहेछ। कमै साथी भनौँ, 10-8 जना साथीहरूसँग अलिकति इन्टिमेन्सी छ। तर त्यो जुन स्कुल पढेको साथीहरूसँग चाहिँ हाम्रो एकदमै त्यो याद आइराख्दो रहेछ सधैँ। त्यो नमानेमा पनि जुन यो आज हामीलाई अवसर जुट्यो, त्यसको लागि पनि म धेरै धेरै खुसी छु। र आउँदा दिनहरूमा सम्पूर्ण साथीहरूको उत्तरोत्तर प्रगति, समृद्धि र सुस्वास्थ्यको लागि पनि म शुभकामना दिँदै मेरो जुन यो छोटो मेरो परिचय मैले यति नै राखेँ। म पुनः मैले मेरो आफ्नो पुनः म परिचय दिन चाहेँ। म जीवन ज्योति श्रेष्ठ, म अहिले हाल गोर्खा उद्योग वाणिज्य सङ्घको अध्यक्ष पनि छु र म गोर्खा बस पार्कमा मेरो स्थायी बसोबास त्यहीँ छ। धन्यवाद।
साथीहरू नमस्कार, मेरो नाम श्याम आचार्य हो। मैले परिचय दिनुपर्दा नाम र ठेगाना बढी से बढी यति वर्ष भए भन्छु भन्ने सोचिरहेको थिएँ। रामबाबुले एउटा फर्मेट दियो, फेरि त्यसमा परिवारको कुरा पनि जोडिदियो। परिवारको कुरा जोडेपछि मलाई अलि लाज लाग्यो, किनभने म अहिले एसएलसी दिने उमेरको भन्दा कतिपय साथीहरूलाई देख्दा मैले शिशु क्लासलाई सबै सम्झिरहेको छु कि मैले चाहिँ त्यहाँ गएर सुरु गरेको दिनदेखिको क्षणहरूको याद आइरहेको छ मलाई। अब त्यो क्षणमा पुगेको मान्छेलाई परिवारको कुरा गर्दा भन्न लाज जस्तो भयो कि। फेरि म के भयो भनेदेखि परिस्थितिले सदरमुकामभन्दा दायाँ बायाँको साथीहरूको बारेमा त मलाई त्यति थाहा छैन। वरिपरि हामी जुन एटमोस्फियरमा थियौँ त्यो मध्ये सबभन्दा पहिला बिहे भएको मान्छे म होइन। परिवारको कुरा उठ्ने बित्तिकै त्यो कुरा उठिहाल्छ। तपाईँहरूले छोराको मात्रै कुरा गर्नुभयो, छोरीको, मेरो त नाति नातिनाको पनि कुरा गर्नुपर्छ, अलि लामो हुन्छ। त्यही हुनाले अब छोटकरीमा दिएको रामले दिएको फर्मेटभित्र बसेर कुरा गर्दा नाम भनिसकिहालेँ, श्याम आचार्य।
म अहिले नेपाल सरकारको महालेखा नियन्त्रक कार्यालय अन्तर्गतको कर्मचारी हो र अहिले विज्ञान मन्त्रालयमा लेखा अधिकृत रूपमा काम गरिरहेको छु। मेरो पेसा चाहिँ त्यो हो। बालबच्चा चाहिँ मेरो 3वटा छन्, एउटा छोरी छिन्, दुईवटा बाबुहरू छन्। जेठो बाबु चाहिँ पर्यटन व्यवसायी हो, ठमेलमा काम गर्छ, उसले आफ्नै व्यवसाय गर्छ। छोरी चाहिँ रेडिएसन थेरापिस्ट हो, ऊ फ्लोरिडामा बस्छिन् छोरी चाहिँ। र कान्छो छोरा चाहिँ नेपालमा डिग्री सिद्ध्याएपछि टोकियोमा बिजनेस गरेर बस्छ। धन्यवाद। नाति नातिनाको त अब स्कुल पढ्दैछन्, तिनीहरूलाई चाहिँ ल्याउने पुर्याउने बस चढाउने होइन, त्यो काम चाहिँ मेरो छ। ए सरी, म बालाजुमा बस्छु, नजिकै नेपाल टारमा बस्छु होइन। अनि अरू चाहिँ अब फेरि यसलाई टुङ्ग्याएको नहोला, फेरि जोइन हुने शर्तमा अहिलेलाई टुङ्ग्याएको।
नमस्कार सम्पूर्ण साथीहरूलाई नमस्कार, मिठो सम्झना। म रामचन्द्र घिमिरे, मेरो घर गोर्खा नगरपालिका 7, अहिलेको बसाइ चाहिँ किर्तिपुर नगरपालिका 9 र म 43 सालदेखि शिक्षण पेसामै आबद्ध छु। डनीडाँडा स्कुलबाट सुरु गरेको 43 सालबाट र त्यसपछि ओल्ड क्यापिटल अनि गोर्खा क्याम्पस हुँदै सान्टिमी क्याम्पस र सान्टिमी क्याम्पस पनि 11 वर्ष शिक्षण गरेँ र 4 वर्ष क्याम्पस चिफको कार्यभार पनि सम्हालेँ र गत सालबाट शिक्षाशास्त्र संकायको केन्द्रीय विभाग किर्तिपुरमा अहिले प्राध्यापन गर्दैछु र मेरो पढ्ने पढाउने काम जारी नै छ। एमफिल सकेर अहिले पिएचडीको अध्ययनमा पनि छु, प्राध्यापनमा पनि छु। र अब पारिवारिक कुरा गर्दाखेरि अब श्रीमती पनि शिक्षण पेसामै आबद्ध र मेरो एक छोरी एक छोरा। छोरी डेन्टलमा ब्याचलर गरी अहिले अस्ट्रेलियामा मास्टर पढ्दै र छोरो चाहिँ एमबिबिएस अहिले फाइनल इयरमा छ र पारिवारिक रूपमा यो रह्यो। र अब लामो समयदेखि करिब हामी आधा शताब्दी काटिसकेका साथीहरू भेट हुँदाखेरि साह्रै खुसी लागेको छ र हाम्रा केही साथीहरूले यो सामाजिक सञ्जाल प्रयोग गरी अहिले यति पचासौँजना साथीहरू जमघट गराउन सफल हुनुभयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो हाम्रो एउटा कतिपय साथीहरू आफ्नो एउटा पेसाबाट एउटा रिटायर लाइफ बिताइसक्नु भएको, कतिपय हामी अझै सङ्घर्ष गर्दैछौँ र यी सम्पूर्ण यो अहिले यसरी भेट हुने भनेको यो एउटा सौभाग्य हो र यो जो हाम्रा साथीहरूले प्रयास गर्नुभयो उहाँहरूलाई विशेष धन्यवाद दिँदै र सम्पूर्ण साथी भाइहरूलाई म अझै दीर्घ जीवनको कामना गर्दै र अझै चाहिँ प्रगति र उन्नतिको कामना गर्दै सुस्वास्थ्यको कामना गर्दै अहिले बिदा हुन्छु। फेरि भेटौँला, धन्यवाद।
सबैलाई नमस्कार, साथीहरूलाई नमस्कार। म धनेश्वर श्रेष्ठ हो। म 39 सालदेखि सर्भिस लाइनमा बसेँ, पाल्पा बसेँ, अहिले बुटवलमा छु। अहिले हाल त उयो बुटवलमा बसेको म। मेरो छोराछोरी दुइटा हो, छोरा एउटा छोरी एउटा। छोरा एउटा डिप्लोमा पढेर अस्ट्रेलिया छ, बुहारी पनि त्यही मास्टर पढेको छ अस्ट्रेलिया, छोरी जापान छ। त्यही हो मेरो।
सबैलाई नमस्कार साथीहरू, मेरो नाम विनय कुमार श्रेष्ठ, म गोर्खा बजारवासी। पढाइ एसएलसी सिद्धिएपछि करिब करिब 30 वर्ष जति रसियामा बसेँ। अहिले पनि जाने आउने भइरहेछ। त्यहाँ मैले सिभिल इन्जिनियरिङ चाहिँ पढेँ एकाडेमिक लाइफमा, तर त्यो त्यति युटिलाइज हुन सकेन। अहिले चाहिँ व्यापार बिजनेसमा लागेको छु, विभिन्न बिजनेसहरूमा चाहिँ व्यवसायमा संलग्न छु। पारिवारिक हिसाबले भन्दाखेरि मेरो एउटा छोरा र एउटा छोरी छ। छोरा चाहिँ 19 वर्ष भयो, छोरी करिब करिब 13 वर्ष, ब्याचलर पढ्दैछ छोरा, छोरी चाहिँ 7 कक्षामा।
यसो साथीहरूको कुरा सुन्दाखेरि यो विषयमा सबभन्दा कान्छु म जस्तो लाग्यो है। ल अब यो यति वर्षपछि भेट भएको साथीहरूकोमा चाहिँ विभिन्न साथीहरूलाई चिनाजानी र चिन्न पनि सहिलो भयो, तर कति साथीहरूलाई चिन्न गाह्रो भएकोमा क्षमा प्रार्थी छु। र आयोजक रामबाबु सँगसँगै अरू साथीहरूलाई चाहिँ विशेष धन्यवाद। साथीहरूको एकदमै सुस्वास्थ्य होस् र सफलता मिलोस् भन्ने कामना गर्दै मेरो शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
ल, सबभन्दा पहिला म आयोजक रामबाबु जोशीलाई चाहिँ र अरू साथीहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। मेरो नाम सुभाष कुमार श्रेष्ठ, मेरो घर यहाँ तिनधारे हो। अहिले म काठमाडौँ शङ्खमूल बानेश्वरमा बस्छु र चाहिँ म अहिले निर्माण व्यवसायी पेसामा म त्यो काम गर्छु। करिब 30 वर्षदेखि म त्यसमै संलग्न छु। अब करिब करिब अहिले चाहिँ अब रिटायर जस्तो गरेर अहिले मैले अर्को चाहिँ मेरो भतिजीलाई जिम्मेवारी दिएर अहिले अलिकति फ्री भएर हिँडेको छु। मेरो पारिवारिकमा चाहिँ मेरो दुईवटा छोरा करिब इन्जिनियरको लागि चाहिँ अहिले बाहिर पढ्दैछ, इन्जिनियर भइसकेको छ।
नमस्ते। सर्वप्रथम त आयोजक रामबाबु जोशी लगायत सबै साथीहरूलाई धन्यवाद। मेरो नाम हरि बस्नेत, म गोरखकाली नगरपालिका वडा नम्बर 8 बरामा बस्छु र म अहिले निजी स्तरमा सञ्चालित शैक्षिक संस्था र स्वास्थ्य संस्थाहरूतिर इन्भल्भ छु। र मेरो पारिवारिक विवरणको हिसाबमा मेरो एउटा छोरो छ र अहिले ऊ चाहिँ नि धुलीखेल हस्पिटलमा डाक्टरको रूपमा काम गर्दैछ। धन्यवाद।
म माइक यता फर्काएर भन्नु। नमस्कार। मलाई आज यस्तो नाम नभन्दै भन्छ है, कस्तो रमाइलो लागिरहेको छ क्या, सपना हो विपना हो थाहा नै छैन, यो सोचे पनि थिएन है यस्तो कुरा।
विपन्न विपन्न।
तर मनमा चाहिँ लागिरहेको थियो क्या मलाई चाहिँ, कोही कोही साथी चाहिँ कन्ट्याक्टमा हुनुहुन्थ्यो। अब यता गोर्खातिर आयो भने त्यो रामकोमा चाहिँ गइरहन्थेँ। अनि उता काठमाडौँमा नि धेरै वर्ष पहिला म काठमाडौँ बस्थेँ, यो मिरालाई देखेँ एक दिन मोबाइलमा, अनि एकदम खुसी लाग्यो, यो त मिरा हो है, साथी हो, यसलाई भेट्नै पर्यो भनेर एक दिन भेट्न गएँ। अनि भेट भयो, त्यसपछि उसको र मेरो चाहिँ आदान प्रदान भइरहन्थ्यो। त्यसैले म त मेरो नाम हरिया बस्नेत है, घर त बरा हो, तर म धेरै वर्ष 12-14 वर्ष काठमाडौँ बसेँ। मैले चाहिँ पढाइको त कुरा नगर्नु है, लाज लाग्छ। अनि त्यही एसएलसीबाट त्यत्तिकै त्यसलाई यथावत राखेर मैले यस्तो सोचेँ कि सिप पनि एउटा हाम्रो एकदम इम्पोर्टेन्ट चिज जस्तो लागेर मैले यो सिलाइबाट डिप्लोमा पास गरेँ र ट्रेनिङ सेन्टर खोलेँ काठमाडौँमा गएर। त्यहीबाट बसेर 14 वर्ष त्यो काम गरेँ, धेरैलाई ट्रेनिङ सिकाएँ, झ्याउ भयो क्या, अहिले अल्छी लाग्दै आयो, बुढेसकाल लाग्यो। त्यसपछि अहिले चाहिँ पसल ससल बेचेर आएर गोर्खामा आनन्दले बसिरहेको छु। र मेरो एउटा छोरा छ, अहिले विदेशमै छ। उसले एउटा खुसीको कुरा सबै साथीहरूलाई भन्यौँ, उसले त्यहाँ लोकसेवा आयोग लडेको थियो, उसले थाइमा नाम निकाल्यो, सरकारी के भन्छ त्यसलाई, त्योबाट नाम निकालेछ। जस डेनमार्कमा छोरो छ, बिहा गरिदिनुहोस् आएर। म त अहिलेसम्म हजुरआमा पनि पाएन, बुहारी पनि पाएन, अब हुनेवाला छ। धन्यवाद।
होला नि त। ल साथीहरूलाई धन्यवाद। अब सर्वप्रथम त म यो कार्यक्रम, यो के साथीहरूको चाहिँ पुनर्मिलन गराउने कार्यक्रमको चाहिँ सबभन्दा एक नम्बरको चाहिँ म एक नम्बरमा चाहिँ धन्यवाद दिन चाहन्छु रामबाबु जोशी। सबैलाई समान छ नि त होइन, तैपनि उहाँले चाहिँ कन्ट्याक्ट गर्नुभयो सबभन्दा मलाई चाहिँ सबभन्दा पहिला। र अब मेरो नाम चाहिँ सुमन कुमारी हो। फेरि अघि चाहिँ फेरि अरूले चाहिँ फेरि भन्न के अरे हुन्छ कि भनेर म पहिला भनिहाल्नु सम्झेर भनिहालेँ। अनि अब मेरो पहिलो म पारिवारिक पृष्ठभूमि भन्छु, म अरू केही पनि भन्दिनँ। त्यसमा अब अहिलेसम्मको साथीहरूकोमा यसो हेर्दाखेरि सबभन्दा कमजोर त मै रहेछु कि जस्तो लाग्छ, उन्नति प्रगति गर्न सकिनँ। किन मैले चाहिँ अब सानो विद्यालय, प्राथमिक विद्यालयमा चाहिँ कति 50 सालदेखि अहिले 75 सालसम्म चाहिँ मैले सानो बच्चाहरूलाई चाहिँ पढाउँदै आएर अहिले 2 वर्षमा म अब पेन्सन चाहिँ उसमा चाहिँ गर्न सकिनँ मैले होइन। अब त्यसमा चाहिँ उपदानमा चाहिँ सरकारले हामीलाई बस भनेर धेरै धेरै हात थापेर अहिले बसेँ, 2 वर्ष भयो। यो चैतले ठिक्कै 2 वर्ष पुगेर 3 वर्ष लागिसक्यो। अनि जस 25-26 वर्षको शैक्षिक पेसाको चाहिँ दौडानमा पनि मैले सानो प्राविमा भए पनि प्रहरको रूपमा चाहिँ कार्यरत भएर चाहिँ काम गरेँ, त्यसमा नै म खुसी छु।
सानो सानो बच्चाहरूलाई चाहिँ सधैँभरि चाहिँ आफ्नो काख पोल्टामा खेलाउन पाउँदा म त्यसलाई खुसी मान्छु। र मेरो पारिवारिक भूमिकामा चाहिँ पृष्ठभूमिमा चाहिँ मेरो एउटा बाबु मात्रै मैले पाएको चाहिँ जन्माएको चाहिँ। अनि त्यसपछि अहिले ऊ चाहिँ अब नेपालबाट सिए सेकेन्ड इयरमा छ, सिए गर्दैछ। अब भाग्यले कतिको साथ दिन्छ।
दिन्छ।
अनि त्यसपछि भाग्य भनौँ अभाग्य भनौँ, एउटा छोरी पनि पाएको छु मैले। मेरो जेठाजु बित्नुभयो, अनि छोरी चाहिँ मैले साथमै राखेर पढाएको छु। एउटा छोरी एउटा छोरा भइहाल्यो होइन। त्यसपछि अब अन्य कुराहरू चाहिँ म एउटा सानो अलिकति बिर्सिन्छु कि भनेर एउटा कापीमा चाहिँ कोरेर लिएर आएको छु, म सुनाउँछु साथीहरूलाई।
ल सुनाउनु।
अब साहित्यिक वर्डमा त म राम्रोसँग लेख्न जान्दिनँ, बच्चाहरूकै भाषामा छ। म अब एकछिन भन्दाखेरि बच्चाहरूकै चाहिँ हजुर
त्यो बानी चाहिँ छुट्याएर खुसी लाग्यो।
कस्तो बानी?
यही अब कोर्ने बानी।
ए कोर्ने बानी। यो चाहिँ अलिकति पेसाले भनौँ कि अब दुःखले भनौँ कि रमाइलोले भनौँ, खुसीको क्षणमा चाहिँ मैले यो लेख्न चाहेँ। हिजो एकैछिन बसेर म चाहिँ साथीहरूलाई चाहिँ यसो सम्झनाका लागि, एउटा सम्झनाको लागि चाहिँ सरी राम्रो चाहिँ म लेख्न जान्दिनँ है फेरि, म कवि पनि होइन, म गायककार पनि होइन, तैपनि
होइन, अक्षर राम्रो होइन, शब्द राम्रो हुनु पर्यो।
शब्द पनि अब राम्रो नराम्रो अब यहीँ छोडिदिन्छु। ल पुनर्मिलन नै राखेको छु, तर अब विषय पनि मिलोस् नमिलोस् ऊ छैन। 2017 साल 14 गते यो चैत्रको महिना भेट भयो साथीसँग, बढ्यो हाम्रो महिमा। सर्वप्रथम सबैलाई मेरो नमस्कार गर्छु, स्वागत दिन्छु अनि सम्झना उपहार। त्यो 16 वर्षे यौवन थियो 39 सालैमा, पुनर्मिलन भयो आज फेरि यही 39 वर्षैमा। को कहाँ गए को को के भए कौतूहल मनैमा, सँगमा जुर्यो भेटघाट हुन दराउँदै किनारमा। सुख र दुःख दुई पाङ्ग्रे रथ जीवन नै चक्र हो, भेट हुन पाउनु यो पनि हाम्रो भाग्यको लेखा हो। कोही गए विदेश कोही छन् स्वदेश, जगत त एउटै हो, धनी र गरिब सुख र दुःख संसारकै रीत हो। भुइँचालो आयो टोर्नाडो आयो प्रकृति घटना भयो, कोरोना पनि बिउत नै मर्ने यो झनै खतरा हो। दैवले साँच्यो भाग्यले बाँच्यौँ भेट हुन रहेछ र, जति छन् दिन हाँसेर जिउँ सम्झना साँचेर। जमघटो गर्ने आयोजककर्ता धन्यवाद सबैलाई, शुभकामना दिन्छु सबैको जीवन बनिरहोस् है। हाई हाई।
मिठो मिठो, ल धेरै राम्रो।
मिठो कविता सुनाउनु भयो, त्यसको लागि सबै साथीहरूलाई नमस्कार। मेरो मुरी मुरी सर्वप्रथम त यो कार्यक्रम आयोजना गर्ने आयोजकलाई मुरी मुरी धन्यवाद दिन्छु, किनकि यस्तो समयमा पनि यसरी साथीहरूलाई मिलन गराउन सक्नुमा ठुलो हात छ उहाँको। यसमा एक हिसाबले हामी एकअर्कालाई बिर्सिसकेको अवस्था हो कि हाम्रो, त्यो म पुनर्मिलन गराउनु भएको उहाँलाई धेरै धेरै धन्यवाद छ। म मिरा अर्याल भट्ट, घर मेरो पाटीचौर, गोर्खा पाटीचौर। हाल अहिले म बिहा भएर चाहिँ म बुङकोटमा पुगेको छु, तर अहिले हालको बसाइ चाहिँ मेरो काठमाडौँ स्थित कलङ्कीमा छ। र म मेरो पढाइ भन्नुहुन्छ भने मैले गोर्खामै पढेको, ब्याचलर्स पास गरेँ बिएड, त्यसपछि त्यत्तिकैमा माथि जान सकिनँ। र जागिर पनि मैले स्कुलमा पनि गरेको थिएँ, थाई टिचर पनि भएँ, बाहिर गएर पनि प्राइभेटमा पनि गरेँ काठमाडौँ, तर पारिवारिक कारणले गर्दाखेरि त्यस अघि बढाउन सकिनँ। र म अहिले सिर्फ एउटा कुशल गृहिणी भएर बसिरहेको छु, यसैमा खुसी पनि छु। र मेरो दुईवटा बच्चाहरू छन्, छोराहरू, छोराछोरी, उनीहरू दुइटैले ग्रेजुएट गरेका छन्। र मेरो श्रीमान, हामी साथी चारजना छौँ अहिले। अब जे होस् खुसी छौँ अहिले।
ल धन्यवाद।
धन्यवाद।
मेरो पालो आयो है।
कस्तो ठ्याक्कै पारे।
नमस्कार, सर्वप्रथम सबजनालाई नमस्ते। म कल्पना ढुङ्गाना अधिकारी, सरी म कल्पना अधिकारी, ढुङ्गाना भन्दा कता कता होला। सर्वप्रथम त आयोजक टिम सम्पूर्णलाई, त्यसभित्र सायद हामी पनि पर्छौँ होला, सबैजनालाई एक आपसमा धन्यवादको पात्र हामी यसै पनि छौँ। एकदमै खुसी लाग्यो। विशेष धन्यवाद गोर्खामा बस्ने राम काका, ईश्वर, अस्ति मिटिङमा बसेको हिसाबले मात्रै भन्दैछु है, घाँसी, विनोद, अब भट्टेलाई फेरि छुट्यायो भने मारिहाल्छ यसले फेरि है। अब मैले चाहिँ 39 सालमा एसएलसी दिएँ, 40 सालमा जागिर खाइहालेँ। यति छिटो जागिर खाएँ कि जागिर खाने सायद मै नै फर्स्ट होला। उसले बिहा गर्ने ऊ फर्स्ट भनेको थियो, जागिर खाने म फर्स्ट। जागिर खाइहालेँ। जागिर खाएपछि मेरो गोर्खा बसाइ बिस्तारै कम भयो। अनि बस्न त गोर्खै बसेँ, तर अब एक वर्ष म काठमाडौँमा बसेँ, त्यही बिचमा चाहिँ एसएलसी मेरो बिग्रियो, 39 बिग्रियो मेरो। अनि 40मा काठमाडौँबाटै प्राइभेट दिएँ। म गोर्खा आइनँ जाँच दिनलाई, किन भन्दा मलाई त्यहाँ अलिकति बन्देज थियो, त्यो ट्रेनिङमा थिएँ, एक वर्षको ट्रेनिङमा थियो, त्यो ट्रेनिङबाट निस्किन पाइँदैन थियो। काठमाडौँ शिक्षा कार्यालयबाट जाँच दिएँ, अब सम्भवतः पास भएँ होला, पास भएँ। अनि इन्टर पनि मैले काठमाडौँबाट प्राइभेट गरेँ।
होइन, यिनै हुन् मेरा कहानीहरू। अनि गोर्खा क्याम्पसमा पढ्न भनेर गएको मेरो एकदम अविस्मरणीय घटना चाहिँ, पढ्न भनेर गएको एकजना सर, चुडा सर हुनुहुन्थ्यो। चुडा सरले, म त टोलाएर बसिरहेछु कि, अनि चुडा सरले ए साली नानी साली नानी भन्नुहुँदो रहेछ मलाई। उहाँको ससुराल र मेरो घर वल्लो घर पल्लो घर, मेरो माइती। अनि साली नानी साली नानी भनेर चिच्याउनु हुँदैछ, मैले बोलिनँ छु। अनि आएर यस्तो गर्नुभयो, किन आएको क्याम्पस, अब भोलिदेखि नआइज भने जाँदै गइनँ।
ल
उहाँले नआइज भन्नुभयो, म किन भन्दा मलाई मेरो बच्चा थियो, सानो बच्चा थियो, 2.5-3 वर्षको, स्कुल हाल्नु थियो, उसलाई पढाउनु थियो। बिहानभरि म पढ्ने, दिउँसो जागिर खान जाने, मेरो बच्चालाई कतिखेर टाइम दिने मैले भनेर टोलाइरहेको रहेछु। तिमी भोलिदेखि नआऊ, तिम्रो बच्चालाई हेर भन्नुभयो। म त्यो दिनदेखि जाँदा नि गइनँ। अनि काठमाडौँबाट प्राइभेट गरेँ, इन्टर मात्रै गरेको छु। अनि जागिर खाएको 40 सालदेखि। अनि नेपाल सरकारको महिला तथा बालबालिका मन्त्रालय अन्तर्गत महिला तथा बालबालिका विभागमा धेरै वर्ष, 34 वर्ष जागिर खाएँ। जागिर अनि त्यसपछि गत वर्ष 2 वर्ष अगाडि मैले राजीनामा दिएर बसेको छु जागिरबाट। अनि अहिले नेपाल सरकारले अलिअलि यति यति दिन्छ, त्यो खायो बस्यो, कति आनन्द छ अहिलेलाई। अनि पारिवारिक भन्नुपर्दा मेरो दुईटा छोरा, अब के श्रीमान एउटा भन्ने, किन भन्दा धेरैजनाले श्रीमती छुटाउनु भएको हुनाले मलाई भन्न मन लाग्यो। मेरो श्रीमान साल ट्रेडिङमा काम गर्नुहुन्छ, 9औं तहमा हुनुहुन्छ, अहिले पनि कार्यरत हुनुहुन्छ साल ट्रेडिङ कर्पोरेसन कालीमाटीमा। अनि मेरो दुईटा छोराहरू, दुईटै छोराहरूले मास्टर्स गरेका छन्, इन्जिनियर छन्। एउटा जेठो छोरा सिभिल इन्जिनियर, कान्छो छोरा चाहिँ इलेक्ट्रोनिक्स। कान्छो अनि जेठी बुहारी पनि सिभिल इन्जिनियरै हो मेरो, कान्छी बुहारी चाहिँ इलेक्ट्रोनिक्स नै हो दुवै। अनि कान्छा कान्छी अस्ट्रेलिया छन्, उनीहरू त्यहीँको स्थायी जागिर, त्यहाँकै गभर्मेन्टको जागिर खान्छन् आफ्नै पेसाको। अब मुटुमाथि ढुङ्गा राखी भन्नुपर्छ, त्यहाँकै नागरिक भइसके दुइटैजना। अनि मेरो एउटा नातिनी छ, अब हुनेवाला एउटा छ, गर्दाखेरि हामी 7.5 जनाको परिवार छौँ। बजै हो होइन, मभन्दा अरू धेरै 5-6 जना छ, म त जम्मा 1.5 को बजै त हो नि है। हस्, thank you.
मेरो नाम शिवा कुमारी श्रेष्ठ। हाल अनि आयोजक रामबाबु जोशीलाई चाहिँ धन्यवाद दिन चाहन्छु। मलाई चाहिँ चिनिहाल्नु, म गोर्खा धारापानीबाट बस्थेँ र म काठमाडौँ गएर चाहिँ त्रिचन्द्र कलेजबाट मास्टर्स पास गरेर साथीमा काम गर्थेँ पहिला। अहिले चाहिँ मेरो दुईवटा बच्चा छ, हात्तीवनमा बस्छु म। अनि दुइटै बच्चा हात्तीवनमै बस्छ, म पनि हात्तीवन डिके रेन्जर्स कलेजमा पढाउँछु।
ल कल्पना नगर, मेरो पालो आयो। ल सर्वप्रथम आजको यस कार्यक्रममा यति एकदम धेरै साथीहरू जुटाएर सफल पार्न सक्नुभएको छ आयोजक समिति भनौँ, अब रामबाबु जोशी सबै साथीहरू धेरै लाग्नु भएको छ है यसमा, उहाँलाई धेरै धेरै धन्यवाद। र यहाँ सम्पूर्ण सबै साथीहरू, अब कोही चिन्छ कोही चिन्दैन, उहाँहरू सबैलाई नमस्कार। म रेक्सोना श्रेष्ठ, घर चाहिँ यहीँ गोर्खा नै हो होइन। अहिले चाहिँ म सामाकोसीमा बस्छु। मैले चाहिँ अब मेरो कलेज सकेपछि म धेरै सङ्घ संस्थाहरूमा काम गरेँ र अहिले आएर हाल 1-2 महिनादेखि चाहिँ मेरो एउटा सानो सहकारी छ, म सहकारीमा काम गर्छु। मेरो परिचय यति नै हो। यहाँहरू सबैलाई धन्यवाद र रामबाबु जोशीलाई धेरै स्पेसल्ली धन्यवाद।
सर्वप्रथम सम्पूर्ण साथीहरूलाई शुभकामना र यसमा सबैजनासँग भेट गर्न पाउँदा, नाम सबै अनुहार देख्न पाउँदा साह्रै खुसी लागिरहेको छ, धेरै धेरै हर्ष लागिरहेको छ। मेरो नाम हो रामशोभा जोशी, म गोर्खा ठुलो आँगनमा बस्छु र मेरो घर माइती यहीँ गोर्खैमा र मेरो दुईटा बच्चाहरू छ। छोरी आर्किटेक्चर इन्जिनियरबाट अहिले जब गर्दैछ र छोरा सिभिल इन्जिनियरमा ब्याचलर गर्दैछ। र मेरो सम्पूर्ण साथी भाइ, दाजुभाइ, दिदी बहिनी सबैलाई धेरै धेरै धन्यवाद र म हाल गोर्खैमा बसिरहेको छु। धन्यवाद।
हजुर, सबैजनालाई नमस्कार। मेरो नाम गुनु श्रेष्ठ र म सर्वप्रथम त म यो आयोजक कमिटी रामबाबु जोशी लगायत र सबैजना यहाँ गोर्खामा बस्नुहुने र काठमाडौँमा पनि जुन किसिमले जमघट गरेर जुन किसिमको सल्लाहहरू गर्नुभयो त्यस कमिटीलाई म धन्यवाद दिन चाहन्छु। र अब अहिले अब भन्नुपर्दा त मेरो पढाइ चाहिँ मास्टर्स डिग्री त सकाएँ भन्नु पऱ्यो होइन, बिस्तारै भए पनि सकाएँ। र अब मेरो घर चाहिँ म बन्दीपुरमा बिहा गरेको हो, नारायणगढ हुँदै अहिले काठमाडौँ चाहिँ म अहिले चाहिँ के कुपन्डोलमा बस्छु, कुपन्डोल युएन पार्कमा। र मेरो श्रीमान हुनुहुन्छ, मेरो छोरा। अब केटाहरूले चाहिँ कसैले पनि मेरो श्रीमती छ भन्नु भएन। हाम्रो यहाँबाट चाहिँ अब हामी चाहिँ श्रीमानकै पछाडि बस्ने भएको ए भन्नुभयो, हामी चाहिँ श्रीमानकै पछाडि बस्ने भएर होला। अब केटीहरूले चाहिँ मेरो श्रीमान श्रीमान भनिरहेको छ, त्यस कारणले त्यही त। अब हामी तपाईँहरूको हामी चाहिँ श्रीमानकोमै बस्ने भएर होला होइन। अब हामीले त मेरो श्रीमान छ भन्नु पऱ्यो। मेरो एउटा छोरी एउटा छोरा, मेरो छोरा डक्टर, छोरी इन्जिनियर, र म चाहिँ अब एकदम गृहिणी, अब हाउसवाइफ नै हो, म घरमै बस्छु। त्यही हो मेरो। ल यति नै हो मेरो, त खास केही पनि छैन। ल हस्, धन्यवाद।
सम्पूर्ण उपस्थित साथीहरूलाई मेरो नमस्कार एवं हामी यस 39 सालको एसएलसीको साथीहरूसँग चाहिँ 39 वर्षपछि पुनः मिलन गराउने जुन आयोजक समितिका साथीहरू छन् त्यसमध्ये रामबाबु जोशी, विनय बाबु श्रेष्ठ, चुमन बाबु श्रेष्ठ लगायत हामी सम्पूर्ण यसमा सहयोग गर्ने साथीहरूमा म धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै मेरो नाम लेखबहादुर श्रेष्ठ हो। मेरो घर गोर्खा नपा वार्ड नम्बर 6 पाटीचौरमा पर्छ र मैले चाहिँ एसएलसी पास गरेदेखि घरायसी परिस्थितिको कारणले म जागिरको ढौवानतिर जानु पर्यो र जागिर मैले नेपाल सरकारको जागिरमा सुरु 40 सालबाट गरेँ र अहिले भनौँ न 78 77 सालमासम्म जागिर खाँदैछु, कार्यरत छु। र अनि पढाइ चाहिँ अब मैले आइएसमा पढेँ दरबेसा क्याम्पसमा। र मेरो पारिवारिक विवरण भन्नुपर्दाखेरि मेरो श्रीमती एक छ, श्रीमती पनि नेपाल सरकारको जागिरमै छ, अहिले बालवालै छ। र बच्चा बच्ची भन्नुपर्दा मेरो 3टा बच्चा हो, 2टा छोरी। जेठो छोरी बिएनको लागि पोर्चुगल छ र कान्छी अस्ट्रेलियातिर छ। र बाबु चाहिँ फिलिपिन्सकोमा गएको थियो डक्टर पास गर्नलाई र अहिले यही साउनमा चाहिँ पढाइ भ्याएर आएर यहाँ लाइसेन्स पनि लियो र उसलाई चाहिँ केही जबको खोजीमा छु। अब मेरो भन्नुपर्ने मुख्य साथीहरूलाई अब हामी जसरी यस 39 वर्षमा भेला भएर एक आपसमा बिर्सिसकेको साथीहरूलाई सम्झना यादमा आएर फेरि पनि अब भेट भयो भने त हामी एक आपसमा पहिलाकै मायामा फर्किन सक्छौँ र आगामी दुःख सुखको सहयोगहरू पनि एक आपसमा बाँड्न सक्छौँ भन्दै अब आउने दिनहरूमा पनि हामी सम्पूर्ण साथीहरू मिलेर यस्तै भेटघाटको अवसरलाई 6 महिना नभए वर्ष दिनमा गर्दै लैजाने र हामी बिचबाट एउटा कुनै फाउन्डेसन खोलेर दुःखी कुनै अनाथलाई कुनै सङ्घ संस्थालाई थोरै रकम भनेर सहयोग गरेर यसरी फल्ना विद्यार्थीहरू 39 सालको विद्यार्थीहरूबाट केही काम गर्यो भन्ने सम्झना राखौँ कि भन्ने साथीहरूको सल्लाह सुझाव यही माझबाट लिन चाहन्छु भन्दै मेरो परिचय यही समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।
नमस्कार सबै साथीहरूलाई। म चिन्का श्रेष्ठ, म गोर्खा धारापानी 7मा स्थायी बसोबास। मेरो पेसा चाहिँ म निर्माण व्यवसायमा हाल संलग्न छु। पारिवारिक विवरण चाहिँ मेरो श्रीमती, 2 छोरी र 1 छोरा। छोरी ब्याचलर अध्ययन सकेर अहिले घरमै छ। अर्को सानो छोरी 12 पढ्दैछ, छोरो 3 क्लासमा पढ्दैछ अहिले। यति भन्दै म मेरो परिचय।
उपस्थित सम्पूर्ण साथीहरूमा मेरो तर्फबाट विनम्र नमस्कार छ सबैलाई। यहाँ आज 38 वर्षपछि सबै साथीहरूलाई यहाँ भेट हुँदाखेरि मलाई अति नै खुसी लाग्यो र यो भेट हुने अवसर हामी सबै साथीहरूकोमा आयोजक गर्ने आयोजक कमिटीहरूलाई पनि म विशेष धन्यवाद दिँदै हाम्रो यो संस्थालाई, यो हाम्रो साथीहरूको एउटा चिनारीलाई यो दिगो रूपले अगाडि बढाउनको लागि हामीले जति प्रयास गरेका छौँ त्यो प्रयासलाई चाहिँ अझ सफलताको रूपले अगाडि बढ्नको लागि चाहिँ हामीले प्रयास गरौँ। यो सोच हो, सोचलाई मूर्त रूप लिनुपर्छ भन्ने कुराहरूमा हामीले अगाडि बढ्दै जाउँ। यो सोच जे बनायो त्यो सोचलाई मूर्त रूप हामीले दिन सक्छौँ।
होइन, हामीले आयोजक गरौँ, के गरौँ के गरौँ भन्ने थियो भने सबै हामीले गऱ्यौँ, हामी उपस्थिति भयौँ, खुसी भयौँ होइन। यो हुनु भनेको चाहिँ हाम्रो सुवर्ण अवसर पनि हो, सधैँ भएर हामी भएका छैनौँ। अब यो यस्तरी हामी अगाडि बढौँ। हामीसँग अहिले हेर्दाखेरि अब मेरो त साधारण शिक्षा नै हो, शिक्षाको हिसाबले साधारण भनौँ, तैपनि म बच्चादेखिको व्यवसायहरूमा लागिरहेको, म बच्चादेखि लागेको। मैले एउटा किताब लिएर बस्थेँ भने अर्को झोलामा सामान लिएर हिँड्थेँ म। यहाँ सबै साथीहरूलाई अवगत भएकै कतिलाई थाहा छ। मेरो पारिवारिक स्थिति त्यो होइन, हाम्रो व्यापार व्यवसाय बढाउने यो सिलसिलामा हामी त्यसरी काम गरेको हो। मैले चाहिँ मेरो नाम दामोदर पन्त हो, म मैदानमा बस्ने, यहीँको हामी 300-400 वर्ष अगाडिदेखि नै त्यहीँ बसिरहेको, अहिले पनि त्यहीँ छौँ हामी। भनेको हाम्रो जन्मस्थलहरू सबै भएको। पारिवारिक हिसाबले हामी कमजोर केही पनि होइन। व्यापार व्यवसाय अगाडि बढाउनको लागि चाहिँ सङ्घर्ष गरेको चाहिँ हो। फेरि त्यही सङ्घर्षको सिलसिलामा यहाँ गोर्खामा बस पार्कमा मैले आफ्नै ऊबाट काम गर्दाखेरि चाहिँ 6 वर्ष गोर्खामा गरियो। गोर्खामा फोटोकपी सबभन्दा पहिला ल्याएर फोटोकपी सेन्टर बनाएको पनि मैले नै हो होइन। त्यो गर्न सफल भइयो। त्यसरी व्यवसायमा नि धेरै नै अगाडि बढ्नलाई अगाडि यहीँ गोर्खामा पनि राम्रो भएको थियो। विभिन्न सङ्घ संस्थाहरूमा यताउतिमा पनि इन्भल्भ हुँदै अगाडि बढ्नलाई सुवर्ण अवसरहरू पाइराखिएको छ र पहिला पनि गरियो होइन। त्यही सिलसिलामा 48 सालमा म काठमाडौँ गएँ, त्यही साधारण हिसाबले नै गएको हो। अब अहिले नि राम्रै छ, आफ्नो पारिवारिक हिसाबले काम गर्ने, आफ्नो कार्यक्षेत्रमा खुसी नै छ, सफल छ भनौँ न। आफ्नो पारिवारिक हिसाबले सबै राम्रै छ भन्न पर्यो। अब त्यो हुनु नै राम्रो पक्ष हो, सबैको सहयोग हो, आफ्नो पनि मिहिनेत हो भन्न पर्यो, आफ्नो मिहिनेत सबैको सहयोग, त्यसरी नै अगाडि बढेको हो। र मेरो चाहिँ पारिवारिक हिसाबमा चाहिँ दुईवटा छोरी एउटा छोरा छन्। दुईवटा छोरीहरू ब्याचलरको अन्तिम अवस्थामा हुनुहुन्छ, उहाँहरू IT र एमआइटी पढिरहनु भएको छ भने छोरा चाहिँ यो साइन्स लिएर अहिले केएमसीमा 11मा पढ्दै सुरु गरिरहेछ। अब यसरी अगाडि बढिरहेछौँ होइन। हाम्रो मिसेस पनि व्यवसायमै इन्भल्भ भएर ऊ पनि म जस्तै भनौँ न एकै ठाउँमा एउटै व्यवसायमा उसको सक्रिय भूमिका उसले निभाइरहेछ। अब यसरी नै सक्रिय भूमिकाहरू निभाए भने हामीले जेसुकै काम गर्दाखेरि पनि सफल हुन्छौँ भने यहाँ धेरै साथीहरूकोमा हामीले यसरी हेर्दाखेरि यसरी खुसीको अवस्थामा के चाहिँ मैले एउटा भन्नै पर्ने अवस्था के लाग्यो भने हामीसँग अपार ज्ञानहरू छ। यति ज्ञान छ कि हामीसँग ज्ञानको भण्डार अत्याधिक छ। अब त्यो ज्ञानको भण्डारलाई बुद्धिको पनि हामीसँग अनन्त अनन्त छ, त्यसलाई सदुपयोग गरौँ। केही एउटा हाम्रो यति कमिटीहरूलाई दुःख सुख जे जस्तो जसरी पर्छ त्यो अवस्थालाई कार्यान्वयन गर्ने अवस्थामा पनि हामी जाउँ। भेटौँ भन्ने होइन कि भेटलाई हाम्रो पारिवारिक यो छ भने त्यो परिवारले पनि काम गर्ने वातावरण त्यसमा बनाइदिउँ न, हामीले नि सुरु गरिदिउँ। त्यसले गर्दाखेरि के भयो भने हामी यो भेट भएकोबाट पनि धेरै खुसी हुन्छौँ क्या। परिवारलाई भयो के भयो के भयो भने एउटा कम्पनी जस्तो पनि एउटा खोलिदिउँ हामीबाटै, जति जे जस्तो सकिन्छ एउटा सहयोग गऱ्यौँ। त्यो गरिदियो भने के भयो भन्दाखेरि जति सकिन्छ, कसैले 1 लाखबाट सुरु गर्ला, कसैले 10,000 एउटा सेयर 10,000को सेयर गरौँ, दुईवटा किनौँला, आफ्नै परिवारले त्यहाँ काम गर्न दिउँला, के गरौँला कसो गरौँला भन्दाखेरि त सबैलाई राम्रो हुने भयो क्या। कसको भने हामी यति ब्याजबाट सुरु भएको भयो भन्दाखेरि त्यो हिसाबले अगाडि बढ्दौँ भन्ने मेरो विचार हो होइन। अब यो विचारलाई मुक्त रूप लिने आफ्नो आफ्नो ठाउँमा छ, त्यसरी नै सल्लाह गर्दै अगाडि बढौँ भन्दै यो आयोजक गरेको हिसाबले यो सबैलाई आफ्नो सुख दुःखको उसमा सेयर गर्दै म सबैलाई धन्यवाद दिँदै मेरो दुईटा शब्द यही टुङ्गाउँछु। धन्यवाद।
ठुलो स्वरले बोल्ने हो।
म बोध प्रसाद अधिकारी।
एकछिन।
म गोर्खा पुरानो घर चाहिँ तिनधारे धारानिर थियो, अहिले चाहिँ म पाटीचौरमा बस्छु।
धेरै राम्रो।
म अहिले 55 वर्ष भएँ, 22 सालमा म जन्मेँ। सबै मैले आज परिचयमा 3-4 जना मान्छेहरूको चाहिँ अनुहार बिर्सिरहेको छु। आजको सफलता चाहिँ त्यसमा नै माने मैले, अरूलाई त सबैलाई चिन्थेँ। र मेरो एक श्रीमती छिन्, 4वटा छोराछोरी थिए, अहिले 3टा छन्। मेरा 2टा छोराहरू
卡播放。
आफ्नो व्यवसायमा लागेका छन्। मेरो छोरी छिन् एकजना, एउटा छोरी छिन्, उनी पनि आफ्नो व्यवसायमा लागेकी छिन्।
下一首，单曲循环。
म सुखी परिवारभित्र पर्छु
卡播放，
र एकअर्कामा सुख दुःखको सेयर गर्नलाई म तत्पर रहन्छु।
卡播放。
अहिले सामाजिक सेवामा म आफ्नो समय व्यतीत गरिरहेको छु। अरू कुरा पछि गर्ने वचनबद्धता व्यक्त गर्दै मेरो छोटो परिचयलाई यहाँ अन्त्य गर्छु। धन्यवाद।
खै त्यो माइक भयो। हामीले जे एउटा अपेक्षा राखेका थियौँ त्यही अपेक्षा चाहिँ पुरा भएको छ। पहिलो कुरा अब परिचयमा चाहिँ धेरैको अनुहार बिर्सेको, धेरैको नाम बिर्सेको, त्यो कुरा चाहिँ यो आयोजना लक्ष्य। अब यो हामी सबैजना आयोजक, यसमा यो व्यक्ति विशेष केही रहँदैन, प्रतिनिधि पात्र त्यति नै यो हामी काफी छौँ 2039 को। र आगामी दिनमा पनि यस्ता कार्यक्रमको अपेक्षा हामीले राखौँ। र सबैजना खुसी रहेछन्, खुसी लाग्यो, हामी सबैजना खुसी। र यो एउटा उखान पनि छ, दौडमा चाहिँ जित छिटोकै हुन्छ, लडाइँमा जित बलियोकै हुन्छ। कोही साथीहरू छिटो दौडे अलि माथि पुगे, कोही अलि ढिलो भए अलि तल झरे। यो मानवीय क्रम सभ्यताको इतिहास हो। अब सबै साथीहरू आज यसरी जमघट भयौँ, खुसी लाग्यो। सबैको पारिवारिक अवस्था हेर्दा खुसी लाग्यो। र केही साथीहरू आफ्नो परिचयमा केही अब थोरै केही कमी कमजोरी भएको त्यो फेरि सँगै बस्दा जानकारी हुनेछ। र ढिलो नगरिकन हामीले चाहिँ आज दुईटा चिज चाहिँ राखेका छौँ। एउटा चाहिँ हामीले यति साथीहरू भेट भयो, एउटा आपसी रूपमा मायाको चिन्ह एउटा चाहिँ हामीले आफू आफै लिने। दोस्रो चाहिँ सामूहिक फोटो, जसले चाहिँ एउटा हामी यति 38-39 वर्षपछि भेट भयो, यति साथीहरूको चाहिँ फेरि पनि अब त अनुहार धेरै परिवर्तन हुँदैन, धेरै पछि हुन्छ। त्यो परिचय र चिनाजारीको लागि एउटा संयुक्त फोटो लिन्छौँ। त्यो चाहिँ हामी फेरि सबैजनाले फ्रेमिङ गरेर हामी दुईटा चिज आज लिने हामीले एउटा कार्यक्रम पनि राखेका छौँ। त्यसको लागि चाहिँ साथीहरूलाई कति पनि ढिलो नगरिकन पहिला फोटो खिचौँ र त्यो फोटो बनेर आउन केही समय लाग्ने हुँदा त्यो फोटो खिच्नु छुटेका 5-6 जना साथीलाई चाहिँ अब विशेष धेरै भोक पनि लाग्यो होला। र अब यही बिचमा हामी रिफ्रेसमेन्ट जुन भनेका छौँ, केही स्न्याक्सहरू पनि आउँछ, यहीँ धैर्य गरेर बसौँ। र फोटोको लागि आदर्श फोटो बाबुलाई अब कता ठिक हुन्छ त्यसलाई चाहिँ हामी आफै
कुन कता फर्केर ठिक हुन्छ?
यतापट्टि, यता फर्किने,
रेडी हौँ।
यता फर्किने?
होइन, छुट्या छैन। हामी 51 साथीहरू, हामी 51
यही लाइनमा बस्ने, यही लाइनमा बस्ने क्या,
अब हामीले 51
ब्याक साइडमा।
होइन, आदर्श उता राम्रो हुन्छ कि उता दरौदीहरू आउँछ, त्यो राम्रो हुन्छ।
यतै यतै ल यतै गरौँ न यता।
अब यसो भयो।